लाग बाजे तिमी, त्यसलाई सम्झाउ राम्रोसँग। यो काँडा सिमताको मुखिया त्यही हो रे। सुन्यौ त बाजे, के भन्दैछ त्यसले? आफूभन्दा पछाडिका सबै भाइहरू खेर गए, धेरै पछि बाँचेको भाइ भनेर नाङ्लो जत्रो थाती गरेको थिएँ, त्यो रहेन बाजे। पाले, पढाए, बढाए, हुर्काए। मैले त बाजे सर्पलाई दुध खुवाएर राखेको थिएँ। भाइ भए भरोस, गाई भए गरोस भन्ने बुझेको थिएँ। त्यो रहेनछ बाजे, त्यो रहेनछ। सर्पलाई दुध खुवाएर पालेको रहेछु मैले।
चुप लाग जैसी तिमीले पनि त्यही जमिनदारीको नुन चाटेका छौ जहाँ हजारौँ निबुखाहरूको गला रेटिएको छ। ठिक छ, कसले कससँग माफी माग्नु पर्दो रहेछ भन्ने कुरा भोलि बिहानको उदाउँदो सूर्यले बताउनेछ।
हेरौँला म पनि।
हेरौँला। यो एउटा ऐतिहासिक नाटक थियो सती कलशा।
एकदम।
हामीले यो सुर्खेत जिल्लाको सिम्तादरामा प्रचलित धमारी सती कलशामा आधारित नाटक सती कलशा हामीले काठमाडौँमा प्रदर्शन गरेका थियौँ र जसले प्रथम पुरस्कार लगायत धेरै पुरस्कारहरू पाएको थियो र प्रशंसित पनि उत्कृष्ट नाटकको रूपमा त्यो चाहिँ नि धरिएको थियो त्यतिखेर। अब यस्ता अनगिन्ती नाटकहरू र धेरै फिल्महरूमा एम नारायणले चाहिँ रोल गरेको हामीले देख्यौँ र हामीले सँगसँगै ती अभिनयहरू पनि गऱ्यौँ। र आजको जम्काभेटमा हामी यिनै यिनै सेरोफेरोमा रहेर हामी कुरा गर्नेछौँ। र यो जम्काभेट अलिकति अरूभन्दा फरक पनि कसरी छ भने जम्काभेटमा कुरा गरिने जुन जसलाई हामीले पाहुनाको रूपमा बोलाउँछौँ त्यो र कुरा गर्नेको चाहिँ तरिका चाहिँ अलिकति प्रश्न गर्ने र उत्तर दिने भन्दा पनि हामीले आफ्ना मनका कुराहरू खोल्ने र आफ्ना भावनाहरू पोख्ने रूपमा नै यो जम्का भेटलाई हामीले लिएका छौँ। र आजको जम्का भेटमा यिनै कुराहरूमा चाहिँ हामी चाहिँ कुराकानी गर्नेछौँ।
हजुर हस्, यहाँसम्म बोलाएर जम्का भेटमा दुई शब्द बोल्न पाउँदा र आफ्ना अनुभवहरू राख्न पाउँदा सायद मनबाट नै हर्षित भएको छु। धन्यवाद दाजु, आदरणीय गुरु, मेरो नाटक क्षेत्रको आदरणीय गुरु गणेश गौतम हुनुहुन्छ।
धन्यवाद।
आज उहाँसँग जम्का भेटमा बसेर भलाकुसारी गर्ने मौका पाएको छु।
र यो यसरी नै फरक छ। भनौँ न जुनियर सिनियर भनेर चाहिँ हामीले यसमा कुरा गर्दैनौँ होइन। एक किसिमले यो चाहिँ आफ्नो भावनाहरू हामीले चाहिँ साट्छौँ र जम्का भेटको विशेषता नै यही हो। र यहाँ कुराकानी गर्दाखेरि हामीले चाहिँ सती कलशाको एउटा संवादबाट हामीले सुरु गऱ्यौँ। मैले एम नारायणलाई चिन्दाखेरि एउटा चाहिँ फुर्तिलो केटा, हरेक काम चाहिँ एकदमै भन्ने बित्तिकै चट्टै गर्ने र चाहिँ एकदम खट्ने, एकदमै चाहिँ नि भनौँ न उत्साहित, एकदम उमङ्गित, त्यस्तो एउटा चाहिँ नि किशोर कलाकारको रूपमा मैले 2048 सालमा चाहिँ एम नारायणलाई मैले देखेको हुँ, चिनेको हुँ। त्यहाँभन्दा अगाडि मैले चाहिँ चिनेको थिएन, त्यहाँभन्दा अगाडि भेट पनि भएको थिएन। र 2048 पछि यो कलाकारिता सुर्खेतको जसरी बढ्दै गयो र एम नारायणको पनि संलग्नता त्यो कलाकारितासँग एक किसिमले ऐतिहासिक रूपले नै रहेको छ। र पछिल्लो समय के गरेर बितिरहेको छ अहिले?
अब अहिले सामान्य रूपमा हेर्ने हो भने दिनचर्या कला क्षेत्रमा त्यति सक्रिय छैन।
छैन,
साथीभाइहरूले कतै बोलाउनु भयो भने, तर यो एउटा चाहिँ आफ्नो सोख हिसाबमा कला क्षेत्रमा लागेको मान्छे होइन, त्यसलाई चाहिँ कुनै पनि हालतमा मैले गर्नुपर्छ, बचपनदेखि नै लागेको, त्यसलाई चाहिँ मैले जसरी पनि
चाहेर पनि अन्त जान सकिन्न।
गाह्रो छ नि त त्यो त। कहीँ यसो हिँड्दाबाट पनि फ्याट्ट कसैले केही गरिराख्नुपर्छ भने कला क्षेत्रको कलाकारिताको बारेमा त्यो पनि एक टक उभिएर हेर्न चाहिँ मन लाग्छ। र साथीभाइहरूले सम्झिरहनु भयो भने जाने, आफ्नो चाहिँ अहिलेसम्म गरेका अनुभवहरू त्यहाँ प्रस्तुत गर्ने चाहिँ काम चाहिँ हुन्छ। र केही व्यवसायमा पनि व्यस्त छु र अलिकति सोसल वर्कमा पनि अहिले चाहिँ 2074 पछाडि चाहिँ लागेको छु। त्यस कारणले अलिकति थोरै कता कता चाहिँ टोटल हराएको त होइन होइन, र अलिकति टिममा पनि त्यो सक्रियता नदेखिएपछि सबै साथीहरू आफ्नो तरिकाले अब कोही जागिर खाने, कोही व्यवसाय गर्ने, कसैलाई फुर्सद छैन भन्ने, अलिक त्यस्तो कारणबाट गर्दाखेरि तर भित्री इच्छा त बहुतै छ होइन, बहुतै छ। यसलाई निरन्तरता दिन पाएको भइदिए भएको भइदिए बरु एउटा केही पाटो छोड्दाउँ, सबैतिर हात हल्लाउनु पनि गाह्रो हुन्छ, यही कला क्षेत्रलाई अगाडि बढाउँला भन्ने चाहना त छ। तर के भन्दाखेरि अब आफ्नो उमेर पनि ढल्किँदो अवस्था र आफूलाई जसले अगाडि बढाउनु भयो, जसले यो ठाउँसम्म ल्याउन चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेलाउनु भयो, सिकाउनु भयो, हरेक कुराहरू बुझाउनु भयो, उहाँहरू नै पनि कता कता चाहिँ हराउनु भयो कि त भेटिनुहुन्न क्या सोच्दाखेरि होइन। अब त्यो भन्ने लागेको कारणबाट होइन मात्र बोलाएको ठाउँमा कहीँ म्युजिक भिडियो होस्, कहीँ नाटकहरू होस्, कहीँ फिल्महरू होस्, साङ्गीतिक क्षेत्र होस्, कतै बोलाउनु भयो भने म चाहिँ वर्ष पनि उपस्थित भएर।
होइन, पछिल्लो समय त अलि राजनीतितिर बढी चाहिँ व्यस्तता जस्तो देख्छु मैले होइन। अब यो राजनीति र कलाकारिता अनि खेलकुद मैले चाहिँ अब यहाँबाट सुरु गरेँ। मैले चिन्दाखेरि हेमनारायण भनेको एउटा खेलकुदमा चाहे भलिबल होस् चाहे फुटबल होस् उत्तिकै चाहिँ सक्रिय मान्छे खेलकुदमा पनि र कलाकारितामा पनि, विशेष गरी नृत्यमा, र नृत्य मात्रै नभएर वाद्यवादनमा पनि चाहिँ उत्तिकै चाहिँ नै सोख राख्ने र आफ्नो चाहिँ दक्षता राख्ने मान्छेको रूपमा मैले देखेको हुँ होइन।
एउटा जीवनको भोगाइमा यस्ता क्षेत्रमा मैले धेरै नै चाहिँ अनुभव बटुलेको छु। जस्तो खेलकुदमा म भलिबलमा भनौँ न कर्णाली, अहिलेको हालको कर्णाली पनि तत्कालीन अवस्थामा मध्यपश्चिम र भेरी अञ्चलको चाहिँ राम्रो भलिबल टिम मध्येको एउटा चाहिँ आफ्नो ब्याचको भलिबल खेलाडी थिएँ। पछि खेल जगतमा पनि त्यति राम्रो चाहिँ मेरो मनले त्यतातिर लगाव गरेन। हुन त म खेलकुदभन्दा पहिला म कला क्षेत्रमै उपस्थित थिएँ। म श्रीकृष्ण तथा साधारण माध्यमिक विद्यालयमा पढिराख्दाखेरि त्यही स्काउटमा म सहभागी भएँ 2043 सालमा। र त्यही सालदेखि नै म चाहिँ स्काउटका विभिन्न सांस्कृतिक कार्यक्रममा भाग लिन थालेँ। त्यसबेला अलिअलि मैले
यो स्काउटले मैले बिचमा भन्छु नि, यो स्काउट चाहिँ भन्दाखेरि विशेष गरी पञ्चायती राजनीतिलाई अलिकति टेवा दिने एउटा संस्थाको रूपमा भनेर अब इतर पक्षले भन्थे र हामीले हेर्दाखेरि पनि स्काउटलाई चाहिँ त्यसरी चिन्थ्यौँ। तर मैले देखेको स्काउट चाहिँ स्काउटले भनौँ न किशोर किशोरीहरूलाई, विद्यार्थीहरूलाई अथवा चाहिँ नि भनौँ न त्यो बढ्दो उमेरको मान्छेहरूलाई सकारात्मक सृजनात्मक कामहरूमा चाहिँ नि
होइन, त्यो त धेरै सृजना स्काउटलाई त्यसरी चाहिँ गलत लान्छना लगाइएको हो। म पनि वर्षौँदेखि स्काउटमा म सहभागी भएर नै विभिन्न चाहिँ क्रिएटिभ कामहरूमा लागेकै हो होइन। त्यतिखेरका पिरामिडहरू, त्यतिखेरका चाहिँ पिटीहरू, त्यतिखेरका कला क्षेत्रका कुराहरू भए, सांस्कृतिक क्षेत्रका कुराहरू भए, वाद्यवादनका कुराहरू भए होइन। र समग्रमा हेर्ने हो भने एउटा विद्यार्थीलाई सोसल वर्कमा कसरी जोइन गर्ने, राष्ट्रप्रति कति चाहिँ वफादारिता हुने भन्ने कुरा मात्रै त्यहाँ सिकाइन्थ्यो।
यो स्काउट त एउटा हो वफादार बनाउनु हो
तर मलाई लाग्थ्यो म त्यत्रो वर्ष स्काउटमा हिँड्दाखेरि कुनै पनि चाहिँ अब राजनीतिक भाषाले बोलेको जस्तो लाग्थेन, किनभने त्यतिखेर नै तत्कालीन अवस्थामा राजपरिवारमा स्काउटको प्रमुख संरक्षक हुनुहुन्थ्यो होइन।
हजुर हो
अब त्यो अवस्था नै पञ्चायती अवस्था थियो र स्काउटलाई ह्यान्डलिङ केही गर्ने मान्छेहरू पनि सायद पञ्चायत समर्थक केही अग्रजहरू हुनुहुन्थ्यो होला जस्तो लाग्छ होइन। तत्कालीन अवस्थामा अब राजतन्त्रको अवस्थामा अब सिडिओ जिल्लाको संरक्षक भएर बस्ने अनि होइन त्यस्ता किसिमका प्रावधानहरू थिए र त्यसरी पनि पञ्चायती मण्डली गुरु भयो अथवा चाहिँ पञ्चायतमा सक्रिय भूमिका खेल्छन् विद्यार्थीले भन्ने कुराहरू थियो। विद्यार्थीले कि सानो 8 9 पढ्ने 6 7 पढ्ने विद्यार्थीले के राजनीति बुझिआउँछ र सक्रिय रूपमा राजनीतिमा लाग्नुपर्ने भन्ने लालसा लगाउनु पनि आवश्यक जस्तो मलाई लाग्दैन। अहिले आएर फेरि हेर्नुहोस् न, अहिले आएर फेरि स्काउट सक्रिय रूपमा अगाडि आउनुपर्छ नि त, विभिन्न कार्यक्रममा भोलिन्टियर काम गरिरहनुपर्छ होइन।
त्यो त त्यो स्काउटको उद्देश्य त एउटा भनौँ न एउटा किशोर किशोरीहरूलाई उसको शारीरिक तन्दुरुस्तीको सँगसँगै सृजनात्मक कामहरू गर्ने र समाजसेवा गर्ने र कसरी चाहिँ नै भनौँ न उद्धारका कामहरू होइन, अब यो समाजसेवाका कामहरूमा लगाउने जस्तो लाग्छ, देखिन्थ्यो मैले पनि।
कति गलत लाग्छ मलाई। हो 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 नै त्यही वास्तवमा
र भनौँ न एउटा बढ्दो उमेरको मान्छेहरूलाई चाहिँ विभिन्न खालको चाहिँ भनौँ न यो गीत सङ्गीत अब भनौँ न नृत्य लगायत खेलकुद लगायत यस्तो कुराहरूमा चाहिँ नै संलग्न बनाउने र त्यहाँ चाहिँ नयाँ नयाँ प्रतिभाहरू उत्पादन गर्ने एउटा फोरमको रूपमा चाहिँ हामीले
यो मेरो कला क्षेत्रको चाहिँ मूल चाहिँ अब चाहिँ के भन्छ मुहान भनौँ न होइन, स्काउट नै हो भन्छु मैले। किन भन्दाखेरि स्काउटमा जब म समावेश भएँ स्कुलको, त्यसपछि वर्षमा असार 4 गतेको दिनमा स्काउटको वार्षिक उत्सव हुन्थ्यो, अधिराज्यभरि नै हुन्थ्यो।
अनि स्काउट वार्षिक उत्सव जिल्ला जिल्लामा गरिन्थ्यो, त्यसबाट पनि सिलेक्सन गरिसकेपछि पछि फेरि केन्द्रमा पनि चाहिँ जानु पर्थ्यो होइन। अनि केन्द्रमा गएर फेरि भदौको महिनामा अथवा असोज कुनै एउटा महिना बार पारेर अनि राम्रो कलाकारहरूलाई छानेर जिल्लाभरिको स्काउटहरू चाहिँ बाट छानेर माथि केन्द्रमा पुगेर पनि प्रत्यक्ष राजदरबार परिवारबाट होइन, राजपरिवारबाट चाहिँ स्काउट विद्यार्थीहरूका हामीहरूका साहित्य, कला, सङ्गीत अनि यस्ता पिरामिड खेलकुदहरू पनि चाहिँ उहाँहरूबाट नजर चाहिँ गरिबक्सिन्थ्यो, पुरस्कृत गर्नुहुन्थ्यो, सम्मान गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो होइन। त्यसरी नै म कला क्षेत्रमा पनि लागेँ।
अनि यो पछिल्लो समयमा राजनीतिको कुरा गरौँला, अनि यो बिस्तारै बिस्तारै अब नृत्यमा पारङ्गत कसरी नृत्यतिर कसरी झुकाव बढ्यो यो?
नृत्यतिर सुरुमा म स्काउटमा नाचेँ असारको महिनामा। त्यहाँ हाम्रो अब स्काउट टिचर सुधा रेग्मी हुनुहुन्थ्यो, मेरो अब डान्सको प्राथमिक तहको टिचर भन्नु म उहाँलाई रुचाउँछु। त्यसपछि गएर एउटा बाल दिवसको कार्यक्रम काठमाडौँमा राष्ट्रिय भदौको 4 गते बाल दिवस कार्यक्रम हुन्थ्यो होला काठमाडौँमा। त्यसको केही एक दुई दिन अगाडि पछाडि राष्ट्रिय नृत्यको लागि सुर्खेतबाट लिएर जाने भन्ने कुरा भयो। हामीहरूलाई छान्नुभयो त्यतिखेर सायद अब अहिले स्वर्गीय गुरु आदरणीय गुरु टेकराज भारती, अब अहिले भइरहेको चाहिँ सरहरू कुलमान सरहरू, त्यसपछि गङ्गा सरहरूले हामीहरूलाई ए बाल बालिकाको कार्यक्रममा यिनीहरूलाई नाच्न सुहाउँछ। अब त्यतिखेर 43-44 सालमा त्यो 13 वर्ष 14 वर्षको मान्छे होइन, यिनीहरूलाई नाच्न सुहाउँछ, बाल चाहिँ कार्यक्रममा यिनीहरूलाई लिएर जानुपर्छ भनेर हामीहरूलाई इलेक्सन गराउनु भयो। तर केही कारणवश हामी त्यो 43 सालकै बाल दिवस मनाउन काठमाडौँ जान पाइनौँ। त्यसपछि उहाँहरूसँग मेरो चाहिँ के हो रिमझिम बढ्दै गयो है। त्यो राम्रै नाच्थे, नाच्ने क्रममा रिमझिम बढ्दै गयो। 43 सालमा जान पाइएन। त्यहाँदेखि 44 सालदेखि फेरि अनि हामीहरूलाई बोलाएर अनि फेरि चाहिँ जिल्ला सिलेक्सनमा राखेर जिल्ला सिलेक्सनपछि चाहिँ क्षेत्रीय सिलेक्सन गराउने, त्यहाँदेखि नेसनलमा पनि लिएर गइयो र यसरी बिस्तारै बिस्तारै नृत्यमा सहभागी हुँदै गइयो। र पछि राष्ट्रिय स्तरका नृत्यहरूमा पनि एउटा राम्रो चाहिँ लोकनृत्यमा राम्रो चाहिँ नाच्न सक्ने भइसकेपछि गुरुहरूबाट सधैँभरि म उहाँको नजरमा बसिरहेँ। लगभग मैले 48-49 सालसम्म, 44देखि 48, 49, 50सम्म राष्ट्रिय स्तरका विभिन्न नृत्यहरूमा निरन्तर निरन्तर म चाहिँ लाग्दै गएँ र प्रथम पुरस्कारहरू पनि हुन प्राप्त गर्न सफल भइयो होइन। र एउटा तत्कालीन अवस्थामा मध्यपश्चिम भनेपछि होइन नेपाल अधिराज्यभरिबाट चाहिँ आउनुभएका कलाकार पहिचान थियो हाम्रो।
पहिचानै छुट्टै
हाम्रो मौलिक चाहिँ संस्कृतिहरू चाहिँ लोकनृत्यहरू चाहिँ हामी चाहिँ यहाँबाट अग्रज गुरुहरूले सिकाउनुहुन्थ्यो, टेकराज भारती।
कतिवटा जति कति साल जति लगातार त्यो नृत्यमा?
म लगातार 4 साल जति चाहिँ सुर्खेत मध्यपश्चिमबाट नै लगातार 4 चोटि गइयो र 3-4 चोटि नै त्यो 4 चोटि गएको अवस्थामा अनि सधैँभरि नै प्रथम अथवा दोस्रो स्थान प्राप्त गर्नु।
अनि अब अलिकति यो किनभने नृत्य क्षेत्रमा अलिकति अब लामो समयदेखि भनौँ न, त्यो बाल्य अवस्थादेखि भनौँ न नृत्य क्षेत्रमा चाहिँ संलग्न भएको नाताले यो कर्णाली प्रदेश सुर्खेतमा विशेष गरी यो क्षेत्रमा रहेको नृत्यहरू के जसरी जुन रूपमा अगाडि आउनुपर्ने हो, जुन रूपमा तिनीहरू संरक्षित हुनुपर्ने हो, जुन रूपमा तिनीहरूलाई चाहिँ भनौँ न एउटा नयाँ पुस्तामा चाहिँ हस्तान्तरण गर्दै जानुपर्ने हो अथवा भनौँ न एउटा सिकाउँदै जानुपर्ने हो, त्यस्तो भइरहेछ?
छैन, यस्तोमा किन छैन भन्दाखेरि मैले आफ्नो कुरा पनि यसमा जोड्न चाहेँ। 48-49सम्म म आफू पनि सहभागी विद्यार्थी रूपमा सहभागी हुँदै गएँ। पछि क्याम्पस जाने क्रममा अब अनि म 48 सालदेखि म पनि अलिकति नाटकतिर मेरो झुकाव भयो होइन। हामीहरूसँग एउटा बाल पुस्तकालय भन्ने संस्था थियो, त्यो संस्थाबाट अनि केही सांस्कृतिक कार्यक्रम गर्ने चाहिँ जमर्को भयो। आफ्नै चाहिँ वडाको आफ्नै चाहिँ टोलको भएको कारणबाट त्यसमा सक्रिय रूपमा काम गर्दाखेरि हजुरसँग भेट भयो मेरो। 48 सालमा भेट भइसकेपछि अनि हजुरको पहिलो प्रस्तुतिमा सुर्खेत जिल्लामा सडक नाटक म बनेको हामी भन्ने नाटक चाहिँ 2048 सालमा होइन, वैशाखको महिनामा जस्तो लाग्छ मलाई। त्यो नाटक सुरु गर्ने क्रममा मैले पनि तपाईँको नजर छल्न सकिनँ वास्तवमा भन्यो भने है। म तपाईँको नजरमा परेँ, परेपछि मैले सानो रोल गरेको थिएँ। त्यसपछि म नाटकमा अब नाच्ने भाइ बहिनीहरू पनि पछाडि आइरहेका छन्। मेरो अलिक शारीरिक रूपमा पनि म अलिकति गयो भन्दाखेरि बढ्दो उमेरको मान्छे हर्लक्क बढेँ, नाच्दाखेरि पनि त्यति चाहिँ असुहाइलो जस्तो लाग्यो। म अभिनयतिर छिर्छु, लोकनृत्यसम्मलाई धान्ने अवस्था छ र भित्री चाहनाहरू पनि थिए, भित्री चाहनाहरू केही थिए, अझ फड्को मार्ने चाहनाहरू थिए नि त होइन। म अभिनयतिर गयो भने मैले केही गरौँला जीवनमा भन्ने मलाई लागिरहेको थियो। अनि पछि म तपाईँसँग सङ्गत गर्दा गर्दा पछि हामीहरूले त्यो नृत्यको एउटा पुस्ता चलिरहेको छ होइन। त्यसमा नृत्य तत्कालीन अवस्थामा हाम्रो कुलमान नेपाली सरले चाहिँ नेतृत्व गरिराख्नु भएको थियो। त्यसपछि भाइहरू चाहिँ आउँदै गर्नुभयो, सुनिल रेग्मीहरू आउँदै गर्नुभयो, चन्द्र मन्दिरहरू आउँदै गर्नुभयो, अनि हाम्रा अरू अन्य भाइहरू पनि चाहिँ नृत्यमा सहभागी हुँदै जानुभयो। उहाँहरूले एक पुस्ता एक चरण उहाँहरूले धान्नुभयो नृत्यको लागि। भनेपछि हामी अभिनयतर्फ हामी चाहिँ एकतिरबाट लाग्यौँ। लागिसकेपछि अब हामीहरूले म विशेष गरेर अब म नृत्य गर्दैन, अब आवश्यक परेको खण्डमा होइन लोकनृत्यलाई मैले चाहिँ मजाले चाहिँ गर्न सक्छु, नत्र भने म अभिनयको पाटोलाई नै विशेष ध्यान दिन्छु भनेर मैले अभिनयतिर लाएर अब अर्को पुस्तालाई ठ्याक्कै मेरो तर्फबाट हस्तान्तरण त भएन। जसले नृत्यको अनि चाहिँ बारेमा निर्देशन गर्नुहुन्थ्यो, जसले चाहिँ टिम बनाएर अगाडि लिएर जानुहुन्थ्यो, उहाँहरूले पुस्ता हस्तान्तरण गर्दै जानुपर्ने हो। तर हुन त उहाँ पनि अहिले कुलमान सर हुनुहुन्छ, अब चाहिँ अन्य सरहरू पनि हुनुहुन्छ, तर ठ्याक्कै चाहिँ पुस्ता हस्तान्तरण चाहिँ गर्नुभएको छैन, उहाँहरू पनि लागिरहनु भएको छ र पछाडि आउने भाइहरू पनि लागिरहेका छन्।
मैले सोध्न खोजेको के भने यो कर्णाली प्रदेश भाषाको उत्पत्ति थलो, संस्कृतिको उत्पत्ति थलो र विशेष गरी सुर्खेत जिल्लामा भनौँ न यहाँ प्रचलित नृत्यहरूमा चाहिँ भनौँ न लोक नृत्यमा विशेष गरी अब झ्याउरे, अब यो चाहिँ सिँगारू, अब यहाँको अझ ठेट भनेको त अब देउडा अलि नृत्य त भएन, त्यो अब भनौँ न एउटा चाहिँ नि नृत्य प्रधान एक किसिमको चाहिँ नि त्यो खेल भनेर भनिन्छ। त्यो यी नृत्यहरूलाई जसरी हामीले संरक्षित गर्दै जानुपर्ने हो त्यसरी चाहिँ हामीले संरक्षित भइरहेछ त के छ?
छैन, छैन, यो त हामीले अब मैले त यसो हेर्ने भने अब 2-4 वर्षपछि 8-10 वर्षपछि यो झ्याउरे नृत्य, सिँगारू, हाम्रा टप्पा, अब सोरठी होइन, ख्याली जस्ता नृत्यहरू भनेको के हो भन्नुपर्ने अब बुझाउनु पर्ने स्थिति आइसकेको छ जस्तो मलाई लाग्छ। किनभने त्यो नाम सुन्दाखेरि पनि के हो वा भन्ने खालको एउटा चाहिँ अनौठो मान्ने खालको चाहिँ सिर्जना हुन्छ कि भन्ने कुरा पनि लाग्छ। हेर्नु न, अस्ति भर्खर एउटा कार्यक्रममा म सहभागी थिएँ, त्यहाँ 22 चाहिँ स्कुलका भाइ बहिनीहरू आएर नृत्य गर्नुभएको थियो। मैले चाहिँ एउटा चाहिँ जजको चाहिँ भूमिका निर्वाह गर्नुभएको थियो। त्यहाँ गङ्गा आदरणीय गुरु गङ्गा केसी पनि हुनुहुन्थ्यो, अनि मेरो र बहिनी सीता भण्डारी पनि हुनुहुन्थ्यो। हामीहरू त्यहाँ मूल्याङ्कन गऱ्यौँ। अब प्रतिभाहरू राम्रो राम्रो प्रतिभाहरू हुनुहुन्छ होइन, त्यसमध्ये पनि बहिनीहरू चाहिँ साह्रै राम्रो नाच्ने, त्यो एनर्जेटिक छ, त्यो पर्फर्मेन्स गर्दाखेरि स्टेज लुकिङको कुराहरूदेखि लिएर उहाँहरूलाई सबै हावभावमा पनि त्यो चाहिँ सबै एक्सप्रेसनहरू सबै प्रस्तुत गर्न सक्ने। तर अझ भन्ने हो भने केटा मान्छेमा त त्यो फिटिको छँदै छैन, उहाँसँग त्यो चाहिँ इनर्जेटिक हुन्छ, एउटा इनर्जी हुन्छ नाच्नुपर्ने बेला जुन आउनुपर्ने शक्ति हो नि, त्यो शक्ति त जिरो छ। त्यसपछि दोस्रो कुरा के रह्यो भन्नुहुन्छ भने सबै अहिले रेकर्डेड होइन, अब यो पेन ड्राइभमा चिप्समा के केमा चाहिँ हालिदियो, त्यहाँबाट बज्छ, त्यहाँबाट गएर नाच्यो, अनि त्यसमा खासै चाहिँ त्यो छैन। अब बाजार लोप हुने स्थिति भयो, त्यो नहुने बित्तिकै लाइभ हुने प्रत्यक्ष चाहिँ बाजा बजाएर नाच्ने भइएन भने बजाउने मान्छे त बिस्तारै विस्थापित हुन जाने भयो।
त्यहाँ त वाद्यवादक त मरिहाल्यो त,
सिद्धि हो नि, त्यहाँ त छँदै छैन नि होइन, त्यहाँ त छँदै छैन। त्यस कारणले बिस्तारै हजुरले भनेको जस्तो बाजा मरिसक्यो, अब त बाजा मरेको स्थिति भयो नि त। जब नाच्ने बेलामा मादल बजाइन्न भने त्यो मरेको हो कि होइन?
बजाउने
मरेको हो नि त, बजाउने मान्छे पाइन्न। अथवा त्यसलाई चाहिँ हामी चाहिँ यतातिर चाहिँ टेक्निकल कुरातिर लागेर इलेक्ट्रिक माध्यमबाट लागेर त्यसलाई विस्थापित गर्न खोजिएको, यसबारेमा पनि बहस गर्नु जरुरी छ। यो कुरा मैले त त्यही पनि उठाएको थिएँ मैले। तर अब हामी फेरि यस प्रोग्राम गऱ्यौँ भने सर हामीहरू फेरि एक कुर्सी आएर बस्नु पायौँ भने मैले गङ्गा सरलाई यो अनुरोध पनि गराएको थिएँ, सर अबको मूल्याङ्कन चाहिँ समितिमा बसिसकेपछि जसले अब चाहिँ यो चाहिँ नाच्ने बेलामा नृत्य प्रस्तुत गर्ने बेलामा जस्तो आवश्यक मादल
त्यो सबै सेटै आउनु
सबै त बाँसुरी होइन, सारङ्गी, यस्ता लोकबाजाहरू छन् नि, जसले यसलाई प्रस्तुति चाहिँ रूपमा प्रत्यक्ष ल्याएर बजाउनुहुन्छ उहाँहरूलाई 15 देखि 40 पूर्णाङ्कको मूल्याङ्कन गरेर चाहिँ नम्बर थप गरेर गर्नुपर्छ भन्ने कुरामा सम्भव होला र बाबु भन्नुहुन्थ्यो। सम्भव त नहुने भन्नु त केही पनि भएन
होइन, त्यो नृत्य भन्ने बित्तिकै एउटा सेट नै हो नि, बजाउने मान्छे त्यहाँ छ, गाउने मान्छे त्यहाँ छ, नाच्ने मान्छे, त्यो त सिङ्गो सेट नै त्यहाँ उपस्थित हुनु पर्यो नि होइन। अब
जसरी पहिला अब हामीहरू नाच्ने बेलामा है, मलाई एउटा जीवनमा अत्यन्तै चाहिँ अविस्मरणीय चाहिँ नृत्य प्रस्तुत काठमाडौँमा 2047 सालको कार्तिकको 21 गते गर्दाखेरि अनि हामीले यहाँबाट यो सुर्खेतबाट सुर्खेतको पूर्वी बेल्टमा चाहिँ नाचिने सिँगारू नृत्य है, त्यसमा प्रेमदेव गिरीको शब्द सङ्कलन होला, गङ्गा केसी सरको स्वर, मन्जु मेदासी डमराचार्य अनि कमला पन्त दिदी हुनुहुन्छ होला, अनि श्याम भण्डारी, म यहाँबाट सम्झिन चाहेँ, चिन्तामणि शर्मा, कुलमान नेपाली, स्वर्गीय टेकराज भारती लगायतका हामीभन्दा अग्रज गुरुहरूको।
त्यो गीतको बोल के थियो र त्यो?
त्यो गीतको बोल अलि त्यो गीतलाई अलिकति मिलाएर यो एउटा सुर्खेतमा फिल्म बनाएको थियो, बन्दगी भन्ने फिल्म यो।
हजुर। ए
सन्कोच
ए
भन्ने यसैमा चाहिँ मिल्दोजुल्दो थियो, तर त्यसलाई थोरै परिमार्जित गरिएको थियो होइन। यो गीत जब हाम्रो सुर्खेतका ठेट बाजाहरू भनौँ न, ट्याम्को, त्यो गीतमा बजाउनु पनि त्यो ट्याम्को भन्ने ट्याम्को, अनि त्यो झ्यामझ्याम पाउने झ्याली होइन, अनि जोरमादल, त्यसमा बाँसुरी, त्यसमा सारङ्गी मिसाएर जब आदरणीय गुरु प्रेम देव गिरीले सुरुको मादलको चाहिँ टप्पाको ताल जब सिँगारो ताल जब काट्नुभयो होइन, सुर्खेतलाई माया गर्ने, मध्यपश्चिमलाई माया गर्ने प्रशस्त दर्शकहरू हलमा हुनुहुन्थ्यो कि होइन।
ट्याम्को झ्याली ट्याम्को जोरमा
त्यो हामीहरूले नाच्ने क्रममा हामीहरू काउन्टिङ नगरेको भए अब हामी चाहिँ लथालिङ्ग भथालिङ्ग हुन्थ्यो होला, तर हामीलाई काउन्टिङ सिकाउनु भएको थियो भाइ, त्यो कहिलेकाहीँ यस्तो हुनसक्छ भनेर 1 2 3 4 त्यो काउन्टिङ सिकाउँदा हामी काउन्टिङमा नाच्यौँ र उहाँहरूले अफिसमा बसेर जुन बाजा बजाउनु भएको थियो त्यो बाजा केही पनि सुन्दैन क्या, किन भन्दाखेरि हुटिङले गर्दाखेरि सुन्दैन।
हुटिङले।
हामी अकाट्टे भन्ने कुरा हुन्छ नि, हामी अकाट्टे चाहिँ प्रथम भयौँ होइन। अब यस्ता चाहिँ अविस्मरणीय क्षणमा नृत्य पनि गरेका थिए। र अरू अञ्चल अन्य चाहिँ तपाईँको तत्कालीन चाहिँ 5 विकास क्षेत्रमा अन्य 4 विकासका आउनुभएका कलाकार साथीहरूको त्यहाँ चाहिँ कम्पिटिसन भयो होला जस्तो लाग्छ मलाई, तर हामीहरूको खास त्यसमा कम्पिटिसन पर्ने स्थिति नै थिएन क्या, त्यति माथि थियो क्या होइन।
ए
त्यसरी बाजा बजाएर त्यसरी प्रत्यक्ष गीत गाएर नाच्दाखेरि गीत हो होइन होइन।
हो, त्यो भनौँ न, अब यो एक किसिमले भन्यो भने 2029 साल र त्योभन्दा अगाडि अब प्रेमदेव गिरी, टेकराज भारती, भीमबहादुर कार्की उहाँहरूको टिमले काठमाडौँमा लगेर जुन गीतहरू, जुन नाचहरू छोड्नुभयो, त्यो अहिलेसम्म पनि अब सिँगारू, झ्याउरे, टप्पा यिनीहरू भनिने त्यति बेलाकै त्यहीको निरन्तरता जस्तो चाहिँ अहिलेसम्म पनि त्यो एउटा ट्याक्क त्यति बेला छोडेपछि
अब ठ्याक्कै यो सुन्नु न, अब मैले 46 सालमा नाचेको गीत अहिले म जहाँ गए पनि त्यो गीत सुन्छु है। अहिले त्यो गीत रेकर्ड भएको छ। सर्जकहरूलाई खै कहाँ छोडी के गरे ती अब आफ्नो ठाउँमा रहे, म अहिले त्यो कुरा यहाँ नभनिराखौँ, तर कुनै दिन फेरि यस्तो कार्यक्रममा फेरि भनौँला होइन। त्यही 46 साल भनेको कति वर्ष भयो अहिले?
46 साल भनेपछि त
तपाईँको लगभग लगभग 34-35 वर्ष भयो होइन त, होइन 36-37 वर्ष भयो भनौँ न।
बढी भइसक्यो।
त्यो गीत अहिले रेकर्डिङ गरेर तिनै गीतमा नाचिरहेको छ। खै त नयाँ गीतको सिर्जना खै त होइन। म 47 सालमा म नाचेर फर्स्ट भएको गीत अब अहिले म त्यही गीतमा म जजमेन्ट गर्दैछु होइन। किन भन्दाखेरि गाउने मान्छे पनि हुनुहुन्छ होला, सिर्जना गर्ने मान्छे पनि हुनु भएन, बजाउने मान्छे पनि हुनु भएन। र यस्ता नृत्य प्रतियोगितामा प्रत्यक्ष रूपमा चाहिँ ती सबै टिम मिलेर एउटा चाहिँ प्रस्तुति गर्न नसकेको स्थितिले गर्दाखेरि वास्तवमा हाम्रो मध्यपश्चिमको मात्रै होइन, नेपालकै जो प्रत्यक्ष बजाएर गाएर गरिनु पर्ने नृत्यहरू नै लोपिने चाहिँ अवस्थामा छन् सबै।
यो चाहिँ अब सबैले यस क्षेत्रमा काम गर्ने कलाकारहरूले र जिम्मेवार निकायहरू भनौँ न, त्यो सबैले यस विषयमा सोच्न जरुरी त छँदैछ। र पछिल्लो समयमा यामनारायणले भने जस्तै यो कम्पिटिसनहरूमा त्यस किसिमको पूर्णता वाद्यवादन सहितको चाहिँ नै नृत्य प्रस्तुति हुनुपर्छ, गायन वाद्यवादन सहितको चाहिँ त्यो आउनुपर्छ, लाइभ भनौँ न, जीवन्त जीवन्त भनिन्छ, त्यो जीवन्त हुनुपर्छ भन्ने कुराहरू।
एकदम एकदम गायन शुद्ध भयो लाइभ हो जीवन्त।
अब म यहाँनिर जोडेँ, यो नृत्यपछि नृत्यलाई चटक्कै छोडेको हो त अब के हो?
होइन होइन, म नाच्छु त अहिले पनि नाच्छु नि, तर मलाई कसैले बोलाउनुहुन्न, म घर नाच्छु कहिलेकाहीँ होइन, भजनमा कीर्तनमा नाच्छु होइन।
तर मैले जोड्न खोजेको के भने यसलाई अलिकति हजुर
अनि अब भाइ बहिनीहरू नाच्ने हुनुहुन्छ होइन, तर म नाच्छु अझै पनि। म लोक नृत्यमा अब त्यति स्पिड नआउला दाइ, त्यति स्पिड नआउला होइन, तर मैले नाचेका ती सिँगारोहरू, झ्याउरीहरू, टप्पाहरू, ख्यालीहरू म अहिले पनि नाच्न सक्छु।
लोक उत्तिकै जोस अझै छँदैछ।
म
हामीले भनौँ न अब यो भारतीय कलाकारहरूलाई हेर्दाखेरि अब भनौँ न जीवनको एकदम उत्तरार्ध, एकदम पछिल्लो, एकदम भनौँ न धेरै उमेर भइसकेका कलाकारहरूले पनि पहिला आफू जसरी नृत्य गर्थे त्यसरी नै पछिल्लो समयसम्म पनि गरिरहेको देखिन्छ कि।
त्यसो छ दाजु, हाम्रो परिवेश हेर्नुहोस् न होइन, त्यही नजिकको राष्ट्रमा भारतमा कलाकारको स्थिति के छ, आर्थिक स्थिति होइन? हामी यहाँको आर्थिक कलाकारको आर्थिक स्थिति थियौँ, त्यहाँ प्रान्तीय कलाकारको आर्थिक स्थिति हेर्नुहोस्, यहाँ राष्ट्रिय कलाकारको चाहिँ आर्थिक स्थिति हेर्नुहोस्। म एउटा कलाकार, म 2030 सालमा जन्मेर 2043 सालमा नृत्य क्षेत्रबाट म प्रवेश गरेको मान्छे होइन। म दशौँ वर्ष त म यही क्षेत्रमा लगानी गरेर त मैले केही न केही कुरा सिकेको छु र केही न केही कुरा त गुमाएको छु नि त होइन। मैले चटक्कै घर व्यवहार छोडेर 10 वर्ष काठमाडौँ गएर बसेँ रङ्गमञ्च सिक्नुको लागि। त्यहाँ मैले नृत्य पनि सिकेँ होइन, रङ्गमञ्चमा पनि धेरै वर्ष काम गरेँ। तर त्यत्रो वर्ष काम गर्दाखेरि मैले के खाने दाइ, कहाँ बस्ने अर्का ठाउँमा? अनि त्यो कुरामा राज्यले आँखा लाउनु पर्छ कि पर्दैन? आफूले उत्पादन गरेर छोड्न पाइन्छ सन्तानलाई? सन्तान जन्माइसकेपछि सुन्नु न, सन्तान जन्माइसकेपछि तिनको पालन पोषण भरण जिम्मेवारी लिएको खै? त्यही कुरा साहित्य संस्थानले गर्नु पर्छ कि पर्दैन? 2054 सालमा मैले कुरा जोड्न गएँ, 2054 सालमा म बागिना समूह स्थापना भइसकेपछि, बागिना समूह स्थापना भइसकेपछि साहित्य संस्थानले एक वर्षको चाहिँ अभिनय चाहिँ प्रशिक्षण कार्यक्रम छ भन्ने थाहा पाइसकेपछि मैले तपाईँकै पहलमा होइन हरिहर शर्मा गुरुसँग कुराकानी गरेर हुन्छ त्यहाँबाट त्यस्तो इन्ट्रेस्ट मान्छे छ भने पठाइदेऊ भनेपछि तपाईँसँग कुरा भइसकेपछि म तुरन्तै काठमाडौँ गएँ। मैले त्यहाँ अनि चाहिने 10 जना चाहिँ 25-60 विद्यार्थीहरू चाहिने, त्यसमध्ये मैले प्रथम स्थानमा मैले चाहिँ इन्टरभ्यू दिएर मैले नाम निकालेको होइन। मैले पछि त्यो एक वर्ष पुरा रूपमा म चाडपर्व मान्न नआए पनि घर नआए पनि, किनभने जुन काममा लागेको छ त्यो कामलाई म पुरा गरेर छोड्छु, पुरा सिक्न पाउँछु भनेर मैले एक वर्ष त्यहाँ होइन, कहिले खाना खाइएन होला, कहिले भोकै बसियो होला, कहिले अटो चढ्ने पैसा भयो होला, टेम्पो चढ्ने पैसा भयो होला, चिया खाने पैसा भयो होला, त्यो अभावमा अर्काको ठाउँमा होइन कतै कतै काम गरेर पनि त एक वर्ष प्रशिक्षण पूर्ण रूपमा चाहिँ प्रमाणपत्र हामीले पायौँ नि। त्यसपछि ती उत्पादन भएका कलाकारहरूलाई कहाँ जाने त अब?
कहाँ जाने त अब?
घर आएर फेरि चाहिँ आफ्नै चाहिँ कुटुरे कोदाली गरेर त बस्नु पऱ्यो नि त होइन। त्यस कारणले भारतीय कलाकारहरूको बुढो हुन्जेलसम्मको
स्टामिना
कारण उनीहरूसँग आर्थिक रूपमा सम्पन्न छन् नि, राज्यले केही न केही त गरिदिएको छ नि उनीहरूलाई। खै त हाम्रो अग्रज कलाकारलाई हेर्नुहोस् त सुर्खेतमा अहिले कति हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ?
होइन होइन, त्यो मात्रै नभएर
साँच्चै भन्ने भने प्रेमदेव गिरीलाई नेपालकै एउटा मात्रै चाहिँ मादल वादकको परिचय गराउँछन् होइन।
हजुर हजुर अन्तर्राष्ट्रिय हो हो
ल उहाँलाई यो राज्यले कहाँबाट के गरिरहेको छ र बिचरा अहिले भन्नुहोस् न, उहाँको आफ्नै स्थिति आर्थिक स्थिति राम्रो छ व्यक्तिगत त, तर राज्यले गर्नुपर्ने जिम्मेवारी कर्तव्य दायित्व केही छैन त।
हो
आज केही पैसाको लागि केही जीविकोपार्जन अब त्यतिकै घर बस्नुभन्दा उहाँले एउटा प्राइभेट बोर्डिङ स्कुलमा अब एउटा टिचरको रूपमा काम गर्नुहुन्छ। त्यो प्रतिभालाई टिचर बनाउने हो कि टिचर त बनाउने, तर सङ्गीत टिचर बनाएर राख्ने हो नि त राज्यले त।
सम्मानित रूपमा
सम्मानित रूपमा राखेपछि उहाँको त्यो इनर्जी त अहिले
राज्यलाई उहाँको योगदान पनि त भइरहने हो नि त्यसो गरेपछि त होइन।
अनि त्यो छैन। त्यस कारणले अब मैले भन्नु खोजेको त्यो म अझ पनि नाच्छु, तर त्यो नहुन सकिँदाखेरि मेरो आफ्नो व्यवसाय छ, म दिनभरि व्यवसाय गरेर बस्ने बेला मलाई कसैलाई नाच्न आए पठायो भने आइ आइ गर्दा नाच्दाखेरि त्यो इनर्जेटिक देखिन्छ र देखिँदैन नि त होइन। कारण राज्य पक्षबाट नै केही नगरेसम्म केही हुनेवालै छैन कि राज्य पक्षले त कलाकारलाई
अनि के अब त्यसो भए के हामीले अब राज्यलाई धारे हात लगाएर मात्रै बस्ने त त्यसो भए?
होइन, त्यो मात्रै धारे हात पनि कति लाउने हो र? हामीभन्दा अगाडि पनि त्यही धारा लाउनु भएको, उहाँको अगाडि पनि त्यही धारा लाउनु भएको, अब हामीभन्दा पछाडिका भाइले पनि त्यही धारा लगाइरहेछन्, हामी आज त्यही कुरा गरिरहेका छौँ।
होइन, मैले यहाँनिर जोडिहालेँ के भने यो पछिल्लो समयमा हाम्रो लोक संस्कृति, हाम्रो चाहिँ यहाँको चाहिँ भनौँ न ठेट यहाँको आफ्नो आफ्नोपन, आफ्ना गीतहरू, आफ्ना नाचहरू, आफ्ना यहाँका चाहिँ हाम्रा लोक नृत्यहरू, लोक नाटकहरू, यिनीहरूलाई सरकारले भनौँ अथवा निजी स्तरबाट अथवा राज्य स्तरबाट यिनीहरूलाई संरक्षण गर्ने, यिनीहरूलाई बजारीकरण गर्ने, यिनीहरूलाई चाहिँ प्रोत्साहित गर्ने त्यो काम चाहिँ पक्कै पनि भएको चाहिँ त्यति जसरी हुनुपर्ने त्यसरी भएको देखिन हाम्रो कुराले यहीतिर इङ्गित गरेको छ होइन।
ए
र हामीले प्रत्येक घर घरमा हेर्ने टेलिभिजनमा बच्चाले लोक नृत्य हेर्नलाई चाहिँ उसले खोज्दैन, उसले के खोज्छ भने सिरियल हेर्न खोज्छ अथवा इङ्ग्लिस नृत्य हेर्न उसले चाहिँ खोज्छ। र गार्जेनहरूले पनि अथवा भनौँ न उसका अभिभावकहरूले पनि र अरूले जिम्मेवार मान्छेहरूले पनि के गर्छ भने लोकनाचलाई नाक घिच्याउने र अब भनौँ न अरू हिन्दी गीतमा नाच्यो भने अलिकति प्रोत्साहित गर्ने होइन, इङ्ग्लिसमा नाच्यो भने अलिकति प्रोत्साहित गर्ने, यो एउटा भुस्को आएको जस्तो भित्रभित्रै यसले गर्दाखेरि हाम्रो चाहिँ ठेट कलाकारिता, हाम्रो चाहिँ जुन मौलिकपन, हाम्रो संस्कृति, हाम्रो नेपाली जुन हुन्छ आफ्नो पहिचान हो, त्यो बिस्तारै अब के हो त यो चाहिँ क्षयीकरण हो त।
यस्तो भयो। अब राज्य पक्षबाट त मैले यो कला संस्कृतिको उत्थान होला भनेर मैले आशै गरेको छैन। हेर्नुहोस्, आशै छैन। किन भन्दाखेरि अब हामी पनि एउटा चाहिँ जीवनको उत्तराधिकारतिर लागिसकेका छौँ होइन, 50को नेटो काटिसक्यो होइन, अब 35-36 वर्ष यस क्षेत्रमा लागियो होइन। खास त्यस्तो ठोस कार्यक्रम ल्याएर राज्यले केही पनि गरेको छैन। झन् 46 पछाडि त झन् कुरै छैन। बरु 46भन्दा अगाडिपट्टि तिनै राजा महाराजाले कला संस्कृतिको संरक्षण गरेको कता कता भेटिन्छ यसै सरस्वती हेर्ने भने। तिनै राजपरिवार मान्छेहरू पनि साहित्य सङ्गीतमा रुचि थिए, उनीहरूले पनि
उनीहरू कुनै न कुनै विधामा,
कुनै न कुनै विधामा थिए, कतै पढिराख्दाखेरि पाइन्छ होइन। अब अहिलेका हेर्नुहोस् न 46 पछिका चाहिँ राजनीतिक राजनेताहरूको कहीँ देख्नुहुन्छ हजुरले?
राजनेताहरू,
माया छैन। कुनै ठुलो भव्य कार्यक्रममा बोलायो भने पनि होइन, उहाँहरूले त्यो
कुनै अब यहाँनिर भनौँ न, कुनै ठुलो नेताले, कुनै राष्ट्रपतिले कुनै मादल बजाएको देखिन्छ, कुनै प्रधानमन्त्रीले चाहिँ नाचेको देखिन्छ, मतलब एकदम एउटा
देखिन् होइन, उहाँहरूले बजाउनुहुन्छ मजाको रूपमा, त्यसै बजाउनु पनि त सिप चाहिने होला नि त, सिकेपछि बजाएर राम्रो हुन्थ्यो नि त।
हो त्यही त त्यो बजाउने भनेको सिप कुनै अब
हाम्रो लोक बजारलाई मजाकमा उडाइदिने, कहिले बेच्न लिएर हिँडेको छ, कसैको जीवार्जनलाई बेच्न लिएर हिँडेको छ, खैले त भनेर म फलानु मन्त्री हुँ, फलानु प्रधानमन्त्री भनेर कतै मिडियामा त आयो होला नि, त्यही राई राई पारिदिने। त्यसको इज्जत छैन त बजाको, त्यो बनाउने मान्छेको इज्जत छैन। त्यस्तो गर्नु पाइन्छ र? पाइँदैन नि त।
मजाकको रूप
मजाको रूपमा लिइदिने, संस्कृतिलाई मजाको रूपमा लिनु पाइन्छ?
होइन। एउटा राजनेताले बसेर एकदम पूर्ण मादल तालमा बजाएको, एउटा हार्मोनियम बजाएर एउटाले गीत गाएको,
त्यो सम्बन्धी सोचै छैन त दाइ, त्यो सम्बन्धी सोचै छैन। यो विकास भन्ने, विकास गर्ने यी नेताहरू आएका हुन् भन्ने कुरा जोड्न खोज्छन् कोहीले। विकास भनेको ठुल्ठुला कङ्क्रिटले बनाएका घर, ठुल्ठुला 50 मिटरका बाटा, ठुल्ठुला पुलहरू, ठुल्ठुला भवनहरू मात्रै के विकास हो त? कला संस्कृतिको माध्यमबाट देशको विकास गर्न सकिँदैन, खेलकुदको माध्यमबाट देशको विकास हुन सक्दैन, पहिचान हुन सक्दैन देशको होइन।
त्यसको खास पहिचान भनेकै त्यही नै।
आज अर्जेन्टिना भन्ने अहिले 8 वर्षको बच्चालाई अर्जेन्टिना भन्नुहोस् त भन्यो भने उसले चिन्छ, के को लागि चिन्छ थाहा पाउनुभयो?
खेलकुद।
मेस्सीको लागि चिन्छ क्या। एउटा फुटबल खेलाडी छ नि होइन, मेस्सी विश्वको सर्वोत्कृष्ट खेलाडी, कति वर्षौँदेखि खेलेको। हामीहरू सानो हुँदाखेरि हामीले अर्जेन्टिना नाम त हावातालमा सुन्थ्यौँ, तर को रहेछ भन्दाखेरि त्यहाँ म्याराडोना भन्थे होइन।
म्याराडोना।
यसरी चिनाउने हो नि त।
हामीले पेलेलाई चिन्थ्यौँ, म्याराडोनालाई चिन्थ्यौँ।
अब तपाईँ हामी पनि कुनै ठाउँमा चाहिँ एउटा केही कार्यक्रममा गरौँ जाऊँ भनेर जाँदाखेरि यस्तो मेला सेला के लाउने बेकार फोहोर हुन्छ, चौका पानीको बोतल फाल्छन्, प्लास्टिक फाल्छन् भन्ने त हाम्रो नेताहरू त हो नि। पछि तिमीलाई सम्झाउनको लागि हामीले कति काउन्सिलिङ गर्नु पऱ्यो होइन। हामी जो नाटक महोत्सव गर्नलाई त्यो दुःख त हामीले बेहोरा थियौँ नि दाइ होइन, भन्नुहोस् त।
यो नृत्यको कुरा गर्दा गर्दै हामी अब अलिकति यो कला क्षेत्रको संरक्षण कसरी गर्ने भन्ने कुरामा पनि हामी यो जम्काभेटमा कुराकानी गर्ने, एउटै जम्काभेटमा कुरा गरेर साध्य हुने कुरा त छैन। यो चाहिँ लामो बहस हुन जरुरी छ। यसमा चाहिँ सबैले कुराकानी, सबैले चिन्ता गर्नु जरुरी छ र सबैले केही न केही यसमा योगदान कसरी हुन्छ त हाम्रो पहिचानलाई चाहिँ संरक्षण गर्ने, हाम्रो चाहिँ मौलिक चाहिँ कलाकारितालाई हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारीकरण गर्ने कसरी हो, यसलाई हाम्रो आफ्नो पहिचान होइन। अब हामी चाहिँ अमेरिका हामी कार्यक्रम लिएर जाँदैछौँ, अब हामी चाहिँ भनौँ न चाहिँ क्यानाडामा हाम्रो प्रस्तुति हुँदैछ होइन, त्यहाँको मान्छे हेर्नको लागि यहाँ आउँदैछ, यहाँको छुट्टै पहिचान छ। त्यो भन्ने दिन अहिले पनि नभएको त होइन, यता कता चाहिँ भइ पनि रहेको छ, तर जुन रूपमा हुनुपर्ने हो त्यो चाहिँ नै हुन सकेको छैन होइन। मैले यहाँनिर जोड्न खोजेँ, त्यही भएर निराश भएर हो त कि यहाँनिर चाहिँ राजनीतितिर लागेको त्यही निराशाले हो त?
राजनीति लागेको निराशा त होइन, के चेतना, राजनीतिक चेतनाबाट हुनुपर्छ नागरिक भइसकेपछि होइन। यस समाजमा हुर्केको मान्छेले यस समाजको बारेमा केही गर्नुपर्छ होइन। विद्यार्थी कालदेखि नै अब एउटा पार्टीमा आबद्ध विद्यार्थी सङ्गठनको एउटा चाहिँ नेतृत्व लिएर गरेको क्याम्पस, बहुमुखी क्याम्पसमा पनि गरेको कारणबाट वर्षौँपछि जगडिएको राजनीतिले पाटो फेरिसक्यो। 20औँ वर्ष स्थानीय निर्वाचन नभएको होइन। पछि म काठमाडौँबाट रङ्गमञ्चमा काम गरेर घर आएर सुर्खेत आएर बस्दाखेरि केही व्यवसाय छ, निरन्तर व्यवसाय गरिरहेको छु। 18-20 वर्ष भइसक्यो व्यवसायमा लागिरहेको छु। अब रङ्गमञ्चमा पनि साथीहरू पनि अब हजुरहरू पनि भनौँ न, केही अस्ताउनुपर्छ, केही ओइलाउनु अस्ताएको नै ओइलाउनुपर्छ भनौँ न होइन। त्यो जाँगर जति जाँगर पहिला 48 सालमा तपाईँ काठमाडौँ आउँदाखेरि त्यो जाँगर थियो, के कारणले अब अहिले चाहिँ अलिकति त्यस्तै हो नि समस्या के होला, तपाईँको भित्री मनमा कुराहरू के होला।
जति
त्यस कारणले राजनीतिमा यसरी चाहिँ चट्टै छोडेर राजनीतिमा लागेको होइन। म त्यति ठुलो राजनीतिज्ञ पनि होइन, एउटा संयोगले, एउटा परिवेशले होइन, त्यतिखेर इन्ट्रेस्ट लाग्यो।
समाजमा बसेको छु, के दुईजना मान्छेले चिन्नुभयो होला, एउटा पार्टीले विश्वास गर्यो भने यो समाजमा केही गर्न सकिन्छ कि त है। त्यो ठुलो लाभको पद पनि के होइन, म अहिले वडा सदस्य नै हुँ होइन, तर वडा सदस्य भए पनि अझ बरु सजिलो हुँदो रहेछ कि कहिलेकाहीँ त होइन। ल न एक दुईवटा नाटक गराउनु साथी हो, आउनुहोस् न गरिदिनुहोस् न दाइहरू भन्नु त पाइएको छ नि, दुई चार पैसा छुट्याउनु पाइएको छ। कला संस्कृतिलाई त्यहाँ बसेर पनि सम्झिँदा मैले सम्झिरहेको छु नि, मैले प्रत्येक वर्ष हुन त त्यो चाहिँ त्यो नर्म्समा आउँथ्यो होला बजेटमा, तर 50 छुट्याउनु ठाउँमा 75 गराउनु नि त भन्न त मैले पाएको छु नि त, किनभने त्यो मेरो टिमले पनि त यो कलाकार हो यो होइन, यसले त कला संस्कृतिमा जोड दिएको छ, खेलकुदमा जोड दिएको छ भनेर यो विषयमा अलिक यामलाई सोध्नुपर्छ है अनि भनेर हाम्रो अध्यक्षले पनि कुरा गर्नुहुन्छ होइन। त्यसरी पनि चाहिँ मजाले चाहिँ
अनि यसरी हेर्दाखेरि मैले बिचमा यो योगदान त छँदैछ। अब हामीले पनि एउटा यङ एनर्जेटिक भनौँ न एउटा चाहिँ भनौँ न जनप्रतिनिधि पाउनु, अब त्यो वडा नम्बर 7 को चाहिँ त्यो एउटा भनौँ न एउटा सौभाग्य पनि हो होइन। तर मलाई यस्तो लाग्छ, अब म रुचिले आएको होइन अथवा म
होइन कलाकारले राजनीतिक गर्दाखेरि त्यस्तो खासै अप्ठ्यारो केही छैन त है। किन कलाकारले खेलाडीले राजनीति गर्दा केही पनि अप्ठ्यारो छैन।
नै मैले भन्न खोजेको के छु भने
यही पाकिस्तानमा पनि त क्रिकेट खेलाडी होइन प्रधानमन्त्री हुनुभएको,
हो त्यो होइन, त्यो त अब इन्डियामा भनौँ न, इन्डियामा त धेरै दिग्गज कलाकारहरू चाहिँ धेरै नै कलाकारहरू राजनीतिमा आएका छन्।
यही हाम्रो इन्डियामा पनि दिग्गज दिग्गज कलाकारहरू चाहिँ राजनीतिमा लाग्नुभएको छ होइन, होइन
कतिपय कलाकारहरू चाहिँ राजनीतिबाट चाहिँ फेरि उतै आफ्नै चाहिँ फर्किएको छन्।
क्षेत्रमा जानुपर्छ।
अमिताभ बच्चनकै कुरा गरौँ होइन, र कतिपय हो गोविन्दाकै कुरा गरौँ, र धेरै कलाकारहरू चाहिँ नै राजनीतिमा आफ्नो जीवन पछिल्लो समय चाहिँ राजनीतिमा बिताएको चाहिँ छ।
गोविन्दाकै कुरा गरौँ, गोविन्दा पनि त प्रादेशिक सांसद हुनुभयो उहाँ पनि।
मैले के जोड्न खोजेको थिएँ भने छैन भन्दा भन्दै पनि मेरो रुचि छैन, म अब एउटा चाहिँ यसो चाहिँ नै आएको हुँ भन्दा भन्दै पनि मैले त अलिकति भविष्य चाहिँ नै त देख्छु त। अब पछिल्लो समयमा बिस्तारै बिस्तारै वडा नम्बर 7 का बासिन्दाले त एक किसिमले वडा अध्यक्षको छाया चाहिँ देख्न थाले जस्तो मान्छु त मैले। यो के हो यो?
अब यो कुरा के गर्छु भन्दा अब ठ्याक्कै अहिले भनिराख्दाखेरि कसैलाई घात पर्न सक्छ फेरि होइन, तर होइन लागिराख्दाखेरि जस्तो यो पनि खुड्किलो हो राजनीतिको होइन। जस्तो मैले वडा सदस्य छु, भोलि बिहान अब दोस्रो कार्यकाल हो, यसमा मध्ये पनि फेरि इन्ट्रेस्टै नभए म दोहोरिन्थेन होला, 5 वर्षमै छोडेर हिँड्थ्यो होला। इन्ट्रेस्ट भयो, हामीभन्दा अगाडि मान्छेले छोड्ने स्थिति भएन, एकछिन म फेरि वडा अध्यक्ष हुन्छु भनेर एउटा टिममा सल्लाह भइसकेपछि ल ठिक छ त भन्ने भन्यो। अब अहिले आइरहँदाखेरि दोस्रो कार्यकालको 2 वर्ष बितिसक्यो होइन, वडामा पनि अब धेरै ठाउँमा उपस्थित हुन्छु, बोलाएको ठाउँमा अध्यक्षले लगाएको काममा जिम्मेवारी कर्तव्यहरू छन्। त्यो किनभने आफूले लिइसकेपछि केही न केही पुरा गर्न दिनुपर्छ। त्यो दिने क्रममा है आफ्नो आफ्नो चाहिँ समय उहाँहरूलाई दिने क्रममा, आफ्नो कर्तव्य चाहिँ पालना गर्ने क्रममा होइन, उहाँहरूले मलाई विश्वास गर्नुपर्छ, माया गर्नुपर्छ होइन। अब आउने दिनहरूमा ल तपाईँ अगाडि आइदिनुहोस्, आउनुहोस् होइन, हामी तपाईँको भरोसामा छौँ, हाम्रो वडा नम्बर 7लाई यो तरिकाले बनाएर लिएर जाउँ भनेर सरसल्लाह बसेर सबैको सरसल्लाह सबैको आशीर्वाद भयो भने त यसमा नाइ भन्ने कुरा त छैन नि त
होइन, मैले देखेको के छ भने वडामा म यो बिस्तारै बिस्तारै एउटा छवि बनाउँदै गएको जस्तो देखिन्छ कि एउटा चाहिँ वडा नम्बर 7 मा अब आउने समयमा को त वडा अध्यक्ष भन्ने खालको कुरा पनि अब हामीले त कुरा गर्न मिल्यो नि त, पाइयो नि त त्यो चाहिँ नि होइन।
त्यो छलफल गर्न पाइयो, त्यो त किन नपाइने नपाइने भन्ने कुरै भएन नि त्यो त होइन।
यो राजनीति र कलाकारितालाई कसरी, कलाकारिता राजनीति यो कसरी चाहिँ नि हेर्न सकिन्छ? ल एउटा चाहिँ नि राजनीतिमा पनि एउटा जिम्मेवार पदमा रहेर भनौँ न दुई कार्यकाल धन्न धन्न चाहिँ नि अब बित्न लागिसक्यो भनौँ न, एक कार्यकाल पुरा भयो र अब 3 वर्ष यो चाहिँ पछिल्लो कार्यकालको पनि भयो र अब 2 वर्ष भयो।
2 वर्ष 2 वर्ष भयो, 3 वर्ष।
यो राजनीति र कलाकारिता यसलाई कसरी हेर्ने हामीले?
यो यस्तो हो, मैले अघि भने नि जिम्मेवारी कलाकारिता गर्दाखेरि पनि जिम्मेवारीपूर्ण कलाकारिता गरेर हिँडेको। जस्तो तपाईँकै लेखन निर्देशनमा मैले सुर्खेतमा त मैले 100मा 100% नाटकमा तपाईँको निर्देशनमा मैले लेखक निर्देशनमा मैले काम गरेको हो होइन। ल यामा तिमीले यो रोल गर्ने होइन, ल तिम्रो जिम्मेवारी यो हो होइन। अब सेट लाउने वेशभूषाको कुराहरू भए, त्यसपछि गएर असिस्टेन्ट निर्देशकको कुराहरू, डाइरेक्टरको कुराहरू भए होइन, त्यसलाई पनि एकदमै यो मेरै काम हो, मलाई सुम्पेको काम हो, मैले यो गर्दिनँ भनेपछि उहाँलाई ठुलो चाहिँ अप्ठ्यारो हुन्छ, आघात पुग्छ, अनि उहाँले मलाई आज स्थानमा लिएर आउनुभएको छ भनेर त मैले पूर्ण रूपमा जिम्मेवारी वहन गरेर नै गर्थेँ काम त्यतिखेर पनि होइन। र अहिले आएर वडामा पनि त्यही नै हो।
त्यस्तै काम गरेपछि यो बराबर बन्द गराउन सकिन्छ। नै वडामा म जानुपर्छ, नजाने होइन, तर मभन्दा माथि एक स्टेप माथि वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ लगभग लगभग वडामा चाहिँ कर्मचारी बराबर नै ड्युटी गर्नुहुन्छ। त्यसपछिका बाँकी रहेका समय पनि वडावासीबाट कतैबाट फोन आयो भने जानै पर्ने हुन्छ। एकल निर्णयले, अध्यक्षको एकल निर्णयले मात्रै वडा सञ्चालन नहुनु भएको कारणबाट 4 जना सदस्यहरूलाई चाहिँ व्यवस्था गरिएको छ। त्यसमध्ये होइन, ल भाइहरू कहाँ आउनुहुन्छ तपाईँहरू आउनुहोस्, ल दिदीबहिनी कहाँ आउनुहुन्छ तपाईँहरू आउनुहोस्, यो निर्णय गर्नु पऱ्यो, यो ठाउँमा जानु पऱ्यो भन्नुहुन्छ नि। त्यो उहाँले दिएको जिम्मेवारी पनि त्यो जसरी हजुरले जिम्मेवारी दिनुहुन्थ्यो नि, त्यो जिम्मेवारीलाई बराबर जिम्मेवारी ठानेर नै अगाडि बढ्नुपर्छ। खास त्यस्तो ठुलो चाहिँ अन्तराल त केही पनि छैन, जिम्मेवारी बोध गर्ने हो नि त मान्छेले त।
अब नृत्यको कुरा हामीले गऱ्यौँ र अब राजनीतिको कुरा पनि गऱ्यौँ। अब यो अभिनयमा पनि भनौँ न एउटा अघि पनि हामीले यो जम्काभेटमा कुराकानी सुरु गर्दाखेरि सती कलशाको एउटा चाहिँ संवादबाट हामीले सुरु गरेका थियौँ। र मलाई के लाग्छ भने सुर्खेतमा मैले सडक नाटकको सुरुवात गर्दाखेरि पहिलो सडक नाटक हामीले चाहिँ अशेष मल्लको म भनेको हामी सडक नाटक हामीले गरेका थियौँ 48-49 सालतिर होइन, 49 सालको वैशाखमा हो होइन।
म भनेको हामी
र त्यतिखेर एउटा सानो भूमिका चाहिँ नै हेमनारायणले गरेको थियो होइन।
मैले
र त्यसपछिका नाटकहरू र फिल्महरू हामीले सँगसँगै गरेका कामहरूमा अधिकांशमा चाहिँ हामीले चाहिँ सहकार्य सँगसँगै काम गरेका छौँ होइन।
हजुर
के लाग्छ यो अभिनय एउटा चाहिँ सामान्य खेल हो अथवा चाहिँ एउटा मनोरञ्जन हो जस्तो लाग्छ कि एउटा यो जीवनको एउटा चाहिँ अनौठो खालको एउटा चाहिँ यो विधा हो, यो जीवनसँग यसको कता न कता अनौठो खालको रिलेसन छ जस्तो लाग्छ?
होइन दाइ, यो अभिनय भनेको चाहिँ त यस्तो हो कि म भन्न सक्ने स्थितिमा छैन कि है। सायद म अभिनयमा लाग्थेन भने म आज जीवनको यो मोडमा आएर उभिनु पनि सक्दैन होला। किन भन्नुहोस् न, अभिनयमा अध्ययन छ कि कहाँ अध्ययन छ भन्दाखेरि अभिनय गर्ने बेला हामीले जति नाटकका किताबहरू पढ्छौँ, लिखित नाटकका किताबहरू पढ्छौँ, त्यहाँ के भन्छ जीवन भेटिन्छ है। त्यहाँ पढेर अध्ययन गरेपछि केही न केही त घुस्छ नि त मान्छेको। मलाई सुरु सुरुमा के लाग्थ्यो, नाटक हो आज सडक नाटक खेलियो, भोलि पर्सि गर्नु पायो भने रमाइलो हुन्छ, मान्छेले सबैले हेर्दा रहेछन्, ह्या गर्दा रहेछन्, पहिला ह्याको रूपमा लिन्थ्यो कि। जब नाटकलाई बुझ्दै गइयो नि, जब नाटक पढ्ने बानी बस्यो नि, अनि पढ्ने बानी मात्रै होइन, नाटकभित्र छिरेर आफ्नो अभिनय कसरी बाहिर निकाल्ने भन्ने एउटा तलिन भएर लाग्यो नि, त्यसपछि त वास्तवमा नाटक भनेको त जीवनलाई रूपान्तर गर्न क्षमता भएको वस्तु हो भन्ने कुरा मैले बुझेँ। र अभिनय भनेको त समाजका कुरीति विसङ्गतिलाई मात्रै उजागर गर्ने होइन, त्यो त आफ्नो ठाउँमा छ, त्यो त महत्त्वपूर्ण, त्यसको परिभाषाभित्र महत्त्वपूर्ण परिभाषाभित्र पर्ला, तर मेरो भोगाइमा त होइन, म वास्तवमा अलि त्यो तपाईँ काठमाडौँबाट आउने बेलामा म अलिक डिफ्रेन्स पाटोको मान्छे पनि थिएँ है।
होइन।
अब यसो लामोसम्म कपाल पाल्ने होइन, ड्याङ्गो डुङ्गो कता कता हो त्यो के हो के हो भने जस्तो हुन्थ्यो नि एउटा चाहिँ होइन, त्यो पाटोमा पनि हिँड्ने मान्छे हो म। मेरो साथीसँग पनि त्यस्तै त्यस्तै किसिमका थिए, घरतिर नआउने, बजारतिरै बस्न जाने होइन, उनीहरूले भेरीतिर गइदिनु भने भेरीतिर गइदिने, नेपालमा गइदिने, कता कता गइदिने होइन, घरमा कहाँ छ के छ छोरो अत्तोपत्तो छैन, त्यो क्षेत्रमा पनि लागिरहेको मान्छे हो। जब म नृत्यमा लागेँ केही अलिकति परिवर्तन भएँ, त्यसपछि म विशेष हजुरसँग भेट भयो होइन, 48-49 सालमा हजुरसँग भेट भयो, नाटकमा छिरियो, अनि नाटकका लामा लामा संवादहरू पढ्न पर्ने भए, नाटकका किताबै किनेर पढ्न पर्ने भए, त्यसपछि त्यो सङ्गत पनि के भयो भन्दाखेरि मसँग टाढा हुँदै गयो, अनि आफू पढ्न पनि थालियो अलिकति, र जीवनको भोगाइलाई पनि अब अलिकति रूपान्तरित हुनुपर्छ भन्दा भन्दै जब यी महत्त्वपूर्ण नाटकहरू आफूसँग पढ्न आउने, दिग्गज दिग्गज नाटकहरू खेल्न पर्ने स्थिति आयो होइन, त्यो नाटक नबुझेर त अभिनय गर्न सकिँदैन, नाटकको विषयभित्र विषयवस्तुभित्र नछिरिकन त संवाद बोल्न सकिँदैन होला होइन, संवाद बोल्ने होला तर त्यसलाई अर्थ राख्दैन नि त दाइ होइन।
एक किसिमले सकिँदैन, सकिँदैन।
त्यसरी नाटक अभिनय भनेको त यस्तो हो कि मेरो विचारमा जस्तो जस्तो मान्छेलाई रूपान्तरण गर्न सक्ने क्षमता भएको चाहिँ
नाटकले एउटा मनोरञ्जन मात्रै होइन, नाटकको भनौँ न पूर्वीय दर्शनले नै के भन्छ भने नाटक भनेको त एउटा चाहिँ मनोरञ्जन मात्रै होइन, यसले मान्छेको रूपान्तरण गर्ने, जीवन रूपान्तरणको एउटा चाहिँ नै सशक्त माध्यम हो, एउटा विधा हो भनेर चाहिँ पूर्वीय दर्शनमा नै भनिएको पनि छ नै हो पनि। र यसलाई चाहिँ नै मान्छेलाई परिवर्तन गर्नको लागि, मान्छेलाई प्रभाव पार्नको लागि यो विधालाई चाहिँ प्रयोग गरेको चाहिँ पाइन्छ होइन। र अब 48 सालदेखि नाटकमा हजुर
अब सेक्सपियर जस्ता लेखकका नाटकहरू पढ्नु पऱ्यो नि त होइन।
हजुर
जस्तो मैले त्यति एक दुईवटा नाटकहरू गरेँ। मलाई एउटा नाटकको म साहित्य संस्थान काठमाडौँमा 2054 2055 सालमा अनि मैले त्यो गर्दाखेरि यसको निर्देशन वीरेन्द्र हमालले गर्नुभएको थियो।
हजुर
यसको अनुवाद चाहिँ नेपाली अनुवाद अनुप बरालले गर्नुभएको थियो।
ए ए
नाटक सेक्सपियरले नाटक हो हेल आउट there भन्ने होला सायद होइन, नै हेल आउट there होइन, इडिपस भन्ने नाटक हो, इडिपस भन्ने नाटक हो।
ए ए इडिपस
त्यो अनुप बरालले हो कि सरू भक्तपुरले चाहिँ अनुवाद गर्नुभएको थियो होइन।
होला
अनि त्यसपछि गएर पछि यो बिएस राणाले निर्देशन गर्नुभयो बिचमा एकचोटि, तर धेरैले निर्देशन गर्नुभयो। अनि मैले एउटा चाहिँ हेल आउट there भन्ने त्यहाँको छ, यो बिलियन साइनरको नाटक हो कि भन्ने मलाई लाग्छ सायद त्यो नाटक होइन। मैले त्यो नाटक पनि गर्दाखेरि नि त किन बिलियन साइनर जस्तो लेखकले लेखेको नाटक मैले पढेर म आफूभित्र त्यो नाटकलाई खर्लपै राखेर पछि मेन क्यारेक्टर गर्दाखेरि मैले त्यो संवाद बोल्न सक्ने क्षमता हुनु पऱ्यो नि त। त्यस कारण नाटकले अध्ययनशील पनि मान्छेलाई बनाउँछ के, धेरै कुरा बुझाउँछ क्या नाटकले के।
बनाउँछ बनाउँछ।
यसरी नै जीवन रूपान्तरण गर्ने हो कि होइन। त्यसपछि त्यस्ता कुलत सुलत यता त लाग्ने भन्ने कुराहरूमा त धेरै नै मान्छेलाई कमाउँदो रहेछ। र आज यो यसरी होइन एउटा चाहिँ समकालीन रूपमा हामी हिँडे पनि होइन, समकालीन रूपमा 39 सालदेखि तपाईँको मेरो 2-4 वर्षको एजमा फरक भए तापनि समकालीन रूपमा नाटकहरू संस्थाहरू स्थापना गरेर आजसम्म नाटकको रूपमा सँगसँगै हिँड्दाखेरि नि त तपाईँको र मेरो नाटकमा स्तर त मान्छेले छुट्याउँदा फरक छुट्याउँछ नि होइन। गणेश गौतम फलानु तहको कलाकार हो भन्न नि त, त्यो त हामीले सुनेका छौँ, देखाएको छौँ, हामीले पनि त्यही मान्दै आएको र मान्नु पनि पर्छ होइन। आज एम नारायण पनि गणेश भक्त पछाडिको हो भन्छन् नि संस्कृतमा त होइन।
त्यो पहिचान बन्छ।
गणेश पहिचान यो नाटकले बनाएको पहिचान हो नि त होइन। र आज यो समाजमा राजनीति गरिराख्दाखेरि पनि एउटा वडा सदस्य भएर बसिराख्दाखेरि पनि होइन, ओहो यसले त यो त कलाकार हो है, यसले केही गर्न सक्छ है कि छाप नाटकले राम्रो सन्देश दिएर उहाँहरूलाई त्यो चाहिँ मनमा परेको मान्छेलाई के गर्न सक्छ है भन्ने भावना जागेर नै मलाई विश्वास गरेर त दोस्रो काल पनि दोहोऱ्याउनु भयो होला नि त। एउटा पार्टीको विश्वास आउनु ठाउँमा रह्यो होइन।
अब यो नाटकको हामीले कुराकानी गर्दै गर्दाखेरि अब एउटा राजनीतिको जिम्मेवार पोस्टमा पनि अब भनौँ न लामो समयदेखि अब कार्यरत भइरहेको अवस्था छ र हामीले अलिकति उदासीन कुरा पनि गऱ्यौँ। राज्यले चाहिँ हामीले वास्ता गरेन, राज्यले चाहिँ अवहेलित रूपमा चाहिँ कलाकारहरूलाई चाहिँ मतलब बस्नु परेको छ, कलाकारहरूको चाहिँ रोजीरोटीको व्यवस्था छैन, रोजगारको व्यवस्था छैन, कलाकार एउटा कलाकार भएर बाँच्न नसक्ने अवस्था पनि छ। भनौँ न केही कलाकारहरूले, एकाध गिने चुनेका कलाकारहरूले नेपालमा चाहिँ अब त्यसैबाट चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गरेको, अर्थोपार्जन गरेको आफ्नो चाहिँ भनौँ न त्यो चाहिँ नि छ। तर अधिकांश कलाकारहरू कलाकारै बनेर त्यही क्षेत्रमा रहिरहने अवस्था छैन भनिरहँदा अब के यो यही अवस्था रहला त? अब के चाहिँ राज्यले भनौँ न तिन तहको सरकार भइसकेपछि सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तह छ, यिनीहरूले आफ्नो आफ्नो लेभलमा आफ्नो आफ्नो चाहिँ भनौँ न आफ्नो कार्यक्षेत्रभित्र रहेका कलाकारहरूलाई समेट्दै भनौँ न त्यो खालको निकायको निर्माण गर्नुपर्ने हो कि होइन? अब एउटा स्थानीय तहको एउटा जिम्मेवार अब पदाधिकारीको हैसियतले
स्थानीय तहको जिम्मेवार चाहिँ एउटा चाहिँ कार्य अब ऊ पदाधिकारी भएको कारणबाट यसमा नैतिक जिम्मेवारी मैले पनि लिनुपर्छ, तर स्टेप बाई स्टेप छ। स्पष्ट कुरा के छ भन्दाखेरि यदि राज्यले चाहेको भइदिए भए आज देशमा गणतन्त्र आएपछि गणतन्त्र आयो, देश केमा गयो?
गणतन्त्रमा
गणतन्त्रमा गयो र हामीसँग 7वटा प्रदेश भयो, संहितामा देश गयो होइन।
सङ्गीत
संहितामा देश गएपछि विभिन्न सङ्घका विभिन्न 7वटा प्रदेशमा 7वटा राजधानी छन्। सङ्घको कार्यालयसँग जोडेका कार्यालयहरू स्थापना भएका छन्।
भयो
त्यसमध्ये प्रदेशका आफ्ना क्रियाकलाप यी कार्यालयबाट अगाडि बढाएको छ। त्यस्तै गरेर खै त कला संस्कृतिको संरक्षण गर्न भनेर राखिएका संस्थाहरू आज कहाँ छन् दाइ? तिनीहरूलाई किन चाहिँ प्रदेशमा सार्न सकिएन? ती प्रदेश सरकार मात्रामा भएका संस्थाहरू हुन् त। साहित्य संस्थानको कुरा गरौँ, नेपाल राजनीतिक प्रतिष्ठानको कुरा गरौँ, नाट्य एकाडेमीको कुरा गरौँ होइन। यस्ता संस्थाहरू त थुप्रा छन् नि नेपालमा। अनि यी संस्थाहरूलाई प्रदेशमा ल्याएर किन राख्न,
प्रदेश स्तरको किन नबन्ने, स्थानीय तहको किन नबन्ने भन्ने कुराहरू चाहिँ त्यही त।
अनि एउटा के हुन्छ भने प्रदेश स्तरबाट ती चाहिँ के अरे सङ्घबाट नै होइन, सङ्घीय सरकार मात्रामा हुन् ती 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 कुराहरू त होइन, ती सङ्घीय सरकारले नै ल 7वटा प्रदेशमा सांस्कृतिक संस्थानको 7वटा युनिट, अनि उसको प्रतिष्ठानको 7वटा युनिट, अनि सङ्गीत नाट्य एकाडेमीको 7वटा युनिट, त्यसरी स्थापना गरिसकेपछि बल्ल स्थानीय सरकारलाई काम गर्न सजिलो होला नि त दाइ।
7वटा युनिट प्रज्ञा प्रतिष्ठान
त्यो युनिटै छैन, कसलाई सङ्घीय सरकार के अरे प्रदेश सरकार अथवा स्थानीय सरकारले त वडा सरकारले खोजेर हिँड्ने कि दाइ के? त्यो क्रमगत तरिकाले त तल माथिबाट झराल्दै ल्याइदिनु पऱ्यो नि त। अनि र यहाँ भएको कलाकारलाई पनि यहीँ भएर चाहिँ स्थानीय सरकारमा बसेर काम गर्दाखेरि पनि बडा चाहिँ दुःखको कुरा छ। अस्ति भर्खरै चाहिँ यही गएको चाहिँ तपाईँको अब म कुरा जोडिहालौँ होइन, दुःखको कुरो, म कलाकार हो नि त है, म कलाकार हो क्या होइन, दुःखको कुरो। म त्यो सदनमा म बसिरहेको छु, वीरेन्द्रनगर नगरपालिकाको 15औँ चाहिँ नगरसभा चलिरहेको छ, यही चाहिँ 81 जेठ 10 गते नीति तथा कार्यक्रम चाहिँ मेयर साहबले चाहिँ प्रस्तुत गर्नुभयो होइन। त्यो कार्यक्रममा गएर हजुरले त रातो किताब त पाउनुहुन्छ होला, गएर हेर्नुहोस् त कला संस्कृतिलाई भन्ने कति पैसा राखिएको रहेछ दाइ। कला संस्कृति साहित्य भाषालाई भनेर वीरेन्द्रनगर नगरपालिकाले कति पैसा राखेको छ र त्यसले के कलाकारहरूले जीविकोपार्जन गर्ने र यो के उत्थान हुने कुरा गरौँ न।
के उत्थान हुने,
खेलकुदमा त्यत्रो पैसा छ अहिले, त्यसलाई किन राखेको रहेछ भन्दाखेरि यहाँ 10औँ राष्ट्रिय चाहिँ खेलकुद हुँदैछ क्या हो है, पहिले हुने हो, अब यहाँ पूर्वाधारहरू तयार भइरहेका छन्, हुँदैछ भनौँ। त्यो नैतिक जिम्मेवारी स्थानीय सरकारले पनि लिनुपर्छ, त्यसमा हामी पनि केही सहयोग गरौँला, कलाकार तर्फबाट पनि सहयोग गरौँला, सरकार तर्फबाट पनि सहयोग गरौँला, खेलाडी तर्फबाट पनि सहयोग गरौँला होइन।
गरौँ।
तर खै त अस्ति भर्खरै 1.5-2 महिना अगाडि कर्णाली चलचित्र महोत्सव भएको होइन यहाँ, त्यो महोत्सवमा साक्षात्कार कार्यक्रममा हाम्रो वीरेन्द्रनगर नगरपालिकाको मेयर साहब त्यही उपस्थित भएर साक्षात्कार गरिरहनु भएको थियो उहाँले होइन। त्यसको सँगसँगै चलचित्र चाहिँ सम्बन्धी कति 5 दिने यहाँ सम्पादन सम्बन्धी चाहिँ कार्यशाला गोष्ठी पनि चलाएको थियो, वर्कसप पनि चलाएको थियो होइन।
वर्कसप पनि चल्यो।
यत्रो कार्यक्रम भइरहेको छ। अनि त्यसको केही दिन अगाडि एउटा निजी संस्थाबाट एउटा हाम्रो दैलेखको भूपेन्द्र खड्का भाइ भन्नुहुन्छ, केबी इन्टरटेनमेन्ट प्रणालीका सञ्चालक, अनि भूपेन्द्र खड्का आएर यहीँ वीरेन्द्रनगरमा वडा नम्बर 7 मा, तर वडा नम्बर 7 मा मात्रै कार्यक्रम सञ्चालन गरिएको हो होइन। तर उहाँले सुर्खेत जिल्लाभरिका अथवा कर्णाली प्रदेशभरिका मान्छेहरूलाई चलचित्र सम्बन्धी 5 दिने वर्कसप गराउनु भयो नि त। त्यो कुरा सबै त उहाँहरू नजरमा परेको थियो त। त्यो कुरालाई मध्यनजर राखेर साक्षात्कार कार्यक्रममा उपस्थित भएर के के बोल्नुभयो उहाँहरू जान्नुहुन्न होइन, मैले पनि सुनेको छु, धेरै मान्छेले सुन्नुभएको छ होइन।
भाषण।
प्रदेशका माननीय घनश्याम चाहिँ पनि त्यहीँ हुनुहुन्थ्यो, हाम्रो चाहिँ नगरपालिका तर्फबाट चाहिँ अनि मेयर साहब चाहिँ मनमाया पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँहरूले पनि बोल्नुपर्छ होइन। अनि भनेपछि कला साहित्य संस्कृति भाषालाई भनेर के छुट्याउनु पर्दैन र? छुट्याउनु पर्छ, छुट्याउनु पर्छ
होइन, यो अब निराशाजनक छ। यसको लागि अब हामी सबैले आवाज उठाउने अथवा निजी स्तरबाट हामीले उनीहरू जेसुकै गरून्, हामी आफ्नो स्तर हामी आफ्नो तरिकाबाट गर्दै जाउँ भन्ने कुरा आफ्नो ठाउँमा रह्यो। तर जसरी हुनुपर्ने हो त्यो चाहिँ हुन नसक्नुमा हाम्रो पनि अलिअलि केही कमजोरी, हामीले पनि विद्रोह गर्नुपर्ने, हामीले पनि यो सङ्घीयता आउनुमा, यो चाहिँ भनौँ न यो देशमा परिवर्तन आउनुमा यी नेताहरू भनौँ न जुन अहिले चाहिँ राजनेताहरू हुनुहुन्छ उहाँहरूलाई पदमा पुर्याउनमा कलाकारको पनि त भूमिका छ, कलाकारिताको पनि त भूमिका छ।
होइन। यो देशका विभिन्न राजनीतिक परिवर्तन हुँदा कलाकारको उपस्थिति छैन, साहित्यकारको उपस्थिति छैन, भाषाको तरिकाले मान्छेले बुझाउँदै हिँडेका छैनन्।
अनि अनि
थारू भाषा नभइदिएको भइदिए भए राई गएर राई भाषामा चाहिँ आन्दोलन बारेमा बुझाउनु राई भाषालाई सक्छ र थारू भाषाको उत्थान गर्नु पऱ्यो नि त होइन।
पर्यो पर्यो।
राईको गाउँमा गएर अनि चाहिँ थारूले गएर चाहिँ भनौँ न थारू भाषा बोल्ने चाहिँ व्यक्तिले गएर त्यहीँ राईको भाषामा चाहिँ त्यहाँको मान्छेलाई राजनीतिक परिवर्तन बारेमा बुझाउन सक्छ र? सक्दैन नि त। भाषा पनि ती कुरालाई संरक्षण गर्नु परेन।
यी भाषा संस्कृति यी कुराहरूको संरक्षण जसरी हुनुपर्ने त्यसरी हुन सकेको छैन भन्ने चाहिँ हुँदाहुँदै पनि अब यसमा हामी सबै जिम्मेवार भएर यिनीहरूलाई सचेत गराउने, यिनीहरूलाई
यस्तो हो दाइ, अब हुन त अब एउटा कुरा के हो भन्दाखेरि हामी कलाकारहरूको पनि केही गल्ती छ होला, गल्ती नै छ। किन भन्दाखेरि जन्म दिने आमाले पनि त्यो बच्चा नरहेसम्म दुध खुवाउनुहुन्न क्या। ए रोइसकेपछि आ गरिसकेपछि यसलाई भोक लागेछ भन्नुहुन्छ, अथवा अप्ठ्यारो भएछ भन्नुहुन्छ र आफ्नो स्तनपान गराउनुहुन्छ होइन। त्यो कुरा हामीले नबुझ्या हो कि अब गर्न नसक्या हो, त्यो हाम्रो पनि केही कमजोरी होला, हाम्रो कमजोरी छैन भन्न खोज्या होइन होइन। तर राज्यपक्षको जिम्मेवारी त्यो होइन भन्ने मलाई लाग्छ कि दाइ के।
राज्य जति जिम्मेवार भएर आउनु पर्ने त्यति जिम्मेवार भएर आउनु सकेन। त्यो
होइन, हामी जस्तो कलाकारहरूलाई काम दिनु न राज्यले, हामी त्यही गएर समाजसेवा गर्छौँ नि, त्यहीबाट कला संस्कृतिको उत्थान गर्छौँ नि, त्यहीबाट भाषा संस्कृति उत्थान गर्छौँ नि, त्यहीबाट हामी समाजको चाहिँ सेवा गर्दै जान्छौँ त। कि भाषा संस्कृति कला संस्कृतिको चाहिँ संरक्षण गरेर भनेको समाजको उत्थान गर्नु होइन? जिम्मेवारी दिनु पऱ्यो नि हामीलाई,
पऱ्यो।
छैन। त्यस कारणले बाट मान्छेले त के भन्दाखेरि कोही दामका भोगी हुन्छ, कोही नामका भोगी हुन्छ होइन। दामका भोगीले गर्ने काम अर्कै छ, नामका भोगीले गर्ने काम यस्तै यस्तै काम गर्ने हो।
सुर्खेत जिल्लामा यो कला क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू अब हामीले थाहा पाउँदाखेरि ज्योति विजय कला मन्दिर,
सांस्कृतिक परिवार,
सांस्कृतिक परिवार, त्योभन्दा अगाडि त हामीले थाहा बाल पुस्तकालयबाट नै सुर्खेतमा नाटकको सुरुवात, नाटक प्रदर्शनको एक किसिमले हामीले चाहिँ भनौँ न 1986-87देखिको सुरुवात, त्यो इतिहासलाई त हामीले अध्ययन गर्नु नै छ, त्यसकोबाट धेरै कुराहरू त्यसको बारेमा छलफल गर्नु नै छ। तर पछिल्लो समयमा बाल पुस्तकालयले आफ्नो पुस्तकालय भन्ने चाहिँ नाम हुँदाहुँदै पनि कलाकारितामा नाटक प्रदर्शनमा चाहिँ उल्लेख्य भूमिका खेलेको चाहिँ देखिन्छ। र हामी बाल पुस्तकालय होइन, तिमी हामी पनि त्यो बाल पुस्तकालयबाटै एक किसिमले उत्पादन भएको चाहिँ कलाकार हो जस्तो लाग्छ।
48-49 सालतिर जब सुर्खेतमा
मैले यहाँ जोड्दै थिएँ एकैछिनै तिमीलाई मैले रोकेँ। यी संस्थागत प्रयासहरू सुर्खेतमा नभएका चाहिँ होइनन् होइन, धेरै संस्थागत प्रयासहरू भए र हेमनारायणको संलग्नता यी सङ्घ संस्थाहरू कुन कुनसँग कस्तो कस्तो खालको संलग्नता रह्यो र अहिले पछिल्लो समयमा कस्तो खालको कुन संस्थासँग चाहिँ संलग्नता रहेको छ?
म भन्छु दाइ, अब म पहिला नृत्यमा पसेको मान्छे होइन, पछि तपाईँसँग मेरो भेट भयो नि त होइन, 48 सालमा तपाईँसँग भेट भइसक्यो, 48 सालमा भेट भयो।
48 सालमा भेट भयो,
तत्कालीन अवस्थामा हाम्रो बाल पुस्तकालय जुन यो हाम्रो यो समाजको पुरानो, सायद सुर्खेतको पुरानो पुस्तकालय होइन, 2014-15 सालमा स्थापना भएको होला सायद, त्यस्तै हो कि पछाडि हो, अलि पछाडि हो, सरी।
अलि पछि हो,
यो स्थापना भएपछि विभिन्न कालखण्डमा समय समयमा कहिले कसो घरमा, कहिले कसो घरमा, कहिले कसो घरमा राख्ने गर्नुभयो र त्यस बेला पनि अग्रज दाईहरूले, अग्रज कलाकारहरूले विभिन्न चाहिँ नाटकहरू मञ्चन गर्नुहुन्थ्यो। सायद दुई चारवटा नाटक मलाई पनि याद छ। एउटा लासको पुकार भन्ने नाटक मैले इतराम स्कुलमै मैले हेरेको होइन, अनि लासको नाटक नाम त आएन। पछि त्यो बाल पुस्तकालय एउटा कस्तो भने कसैको घरको कोठामा सीमित भयो क्या होइन। अनि सीमित भइसकेपछि इतराममा एउटा के थियो भन्दाखेरि इतराममा हाम्रो इतराममा एउटा शिक्षाको अग्रज व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो, खेलकुदपट्टि पनि विशेष वास्ता राख्ने अग्रजहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले फेरि यो बाल पुस्तकालयलाई केही चाहिँ अगाडि बढाउन सकिन्छ कि भनेर एउटा जमर्को गर्नुभयो। त्यतिखेर अब 17-18 वर्षको थिएँ म होइन। गरिसकेपछि इतराम स्कुलसँग जग्गा माग भयो, इतराम स्कुलले एक कट्ठा सवा कट्ठा जग्गा दिने निर्णय गर्यो होइन। गरिसकेपछि जग्गा त दियो, त्यसलाई भवन बनाउनु पर्छ भनेर सबै कसिनु भयो इतरामवासीहरू चाहिँ। अब पुरानो चाहिँ कटुवाली समाजदेखि लिएर अहिले आएर त्यहाँ बसोबास गर्ने सबैहरू कसिसकेपछि त्यसमा गणेश गौतम दाजु चाहिँ काठमाडौँबाट आउनुभयो होइन। अब कसरी चाहिँ भवन बनाउनु त भन्दाखेरि चन्दा माग्ने ठाउँ छँदैछ, कोही दातृ संस्थाहरू भेट भयो भने उहाँहरूले दिइहाल्नुहुन्छ अलिअलि होइन। तर अब हामीहरू सांस्कृतिक कार्यक्रम गरौँ, नाटक गरौँ, सांस्कृतिक कार्यक्रम गरौँ र अनि बाल पुस्तकालयलाई अगाडि बढाउँ भन्ने कुरा भइसकेपछि अब नाटक एकैछिन मान्छे हेर्न आउलान् नआउलान्, टिकट काट्दैलान् नकाट्दैलान्, समस्या छ भनेर म पछि मञ्चन गर्ने नाटकलाई पनि मध्यनजर गरेर सडक नाटक सुरु गर्नुभयो गणेश गौतम दाइले होइन। त्यसमा मेरो पनि बाल पुस्तकालयको पहिलो प्रस्तुति सडक नाटक रूपमा मेरो पनि पहिलो प्रस्तुति सडक नाटकमा म उत्रिएँ होइन। त्यसपछि सडक नाटकमा भनेको हामी देखाइसकेपछि हामीले सांस्कृतिक कार्यक्रम गऱ्यौँ र बाल पुस्तकालयको एक तले भवन पनि के गर्यौँ, बनायौँ च्यारिटी मार्फत। अनि 3-4 दिन नाटक सांस्कृतिक कार्यक्रम देखाइसकेपछि केही रूपमा चाहिँ संस्थाबाट सहयोगहरू आएर त्यो नाटकै पैसाले लगभग लगभग भनौँ न एक किसिमको चाहिँ माहौल तताइसकेपछि त्यहाँ चाहिँ एउटा चाहिँ बाल पुस्तकालयको तपाईँ अध्यक्ष हुनुभयो कि
मलाई अध्यक्ष बनाइयो।
तपाईँलाई अध्यक्ष, अनि त्यो एउटा चाहिँ फेरि पुनर्गठन टाइपको होइन, हजुरलाई अध्यक्ष बनाइसकेपछि अब बाल पुस्तकालय एउटा नयाँ जीवन पायो। र त्यहाँ के भयो भन्दाखेरि बाल पुस्तकालय आफ्नै ठाउँमा पुस्तकालय नाम क्लियर छँदैछ, त्यसभित्र नाटक एउटा पाटो रहने भयो, सांस्कृतिक कार्यक्रमको पाटो अर्को रहने भयो। अब बाल पुस्तकालयबाट फेरि खेलमा भलिबल फुटबलमा पनि त्यत्तिकै चाहिँ हाम्रो चाहिँ इतरामको टिम त्यत्तिकै सही रूपमा जाँदाखेरि त्यहाँ अलिक गल्याङ मल्याङ भयो नाटक। अब त्यहाँ छुट्टिनु पर्ने स्थिति आयो कि होइन, त्यो नाटक छुट्टिनु पर्ने स्थिति आइसकेपछि केही साथीहरू हुनुहुन्थ्यो, अग्रज साथीहरू हुनुहुन्थ्यो, अनि अहिले उहाँ केही हुनुहुन्न, जस्तो राम केसी होइन, अनि हाम्रो के कार्की, खेम कार्की, डाक्टर खेम कार्की, त्यसपछि गएर कृष्णप्रसाद देवकोटामा बित्नुभयो कि के भन्नु मैले
डाक्टर खेम कार्की, देवकोटा, धेरै सम्पर्कमा हुनुहुन्न
होइन। अनि उहाँ चाहिँ अहिले सम्पर्कमा हुनुहुन्न। अनि लगायत ललित सिजाली होइन, त्यसपछि गएर अब प्रकाश पौडेल लगायत स्थानीय थुप्रै कलाकारहरूको एउटा चाहिँ भेटघाट गर्ने क्रमहरूमा हामीहरूले सडक नाटक गराउनु त अब सडक नाटक गर्दै जाउँ गरे, बाल पुस्तकालय आफ्नो ठाउँमा रहिरहन्छ, पछि हामीहरूले केही व्यवस्थापन गराउँ भन्दा भन्दै नाटक देखाउने क्रममा बढ्दै बढ्दै गयो होइन। विभिन्न चाहिँ त्यति तत्कालीन अवस्थामा भर्खर चाहिँ के त भन्दाखेरि अब बौद्धकला आएको, विभिन्न टोल समितिहरू गठन गरेर होइन समितिहरू चर्तीकला गरेका नि त त्यतिखेर, जाँड खाने मान्छेलाई समात्ने, के के गर्ने, कसो कसो गर्ने होइन गरेका। अनि त्यसपछि गएर त्यस्तै सडक नाटक समसामयिक विषयमा सडक नाटक गर्दै गयौँ, लिखित नाटक पनि गर्दै गयौँ, समसामयिक विषयमा नाटक पनि गर्दै गयौँ। गणेश दाइसँग मेरो नाटकको नाता बढ्दै गयो, अनि गुरुचेला नाता बढ्दै गयो। नाटकप्रति चाहिँ म पूर्ण चाहिँ लीन भएँ अब होइन। त्यसपछि हाई स्कुल, वीरेन्द्रनगर हाई स्कुल चौरामा बसेर नाटक रिहर्सल गर्नुपर्ने, कहिले कता बसेर नाटक रिहर्सल गर्नुपर्ने, एउटा निर्णय बिन्दुमा पुगिसकेपछि अनि त्यसपछि एउटा संस्था अब स्थापना गर्नुपर्छ भन्ने निर्णय पुग्यो। संस्था स्थापना के गर्ने भन्दाखेरि बागिना समूह नामाकरण गरियो होइन। 2050 साल पुस 17 गते गणेश गौतमको घरमा होइन, ठुलो एउटा चाहिँ प्ले कार्डमा होला सायद त्यो के भन्छ त्यसलाई, कार्ड सिटमा अनि बागिना समूहको प्रेमदेव गिरीको बाहुलीबाट होइन ब्यानर अनावरण गरियो, बागिना समूह स्थापना भयो, शिलान्यास भयो।
50 सालमा कार्ड सिटमा, शिलान्यास
अनि त्यसपछि गएर बजारमा एउटा कोठा लियो होइन, बजार अहिलेको मध्य बजारतिर होला, त्यहाँ त्यति हामीलाई उपयुक्त भएन। पछि हामी हटियामा चाहिँ एकजना घले थर गरेका दाजु घरमा त्यहाँ कोठा लिएर बस्यौँ होइन। त्यसपछि बागिनाले अलिकति मूर्त रूप लियो, अलिक अगाडि बढ्दै गयो, कार्यक्रम गर्दै गयौँ होइन, राष्ट्रिय स्तरमा बिस्तारै बिस्तारै परिचय हुँदै गयो होइन।
राष्ट्रियमा हामीले नाटक महोत्सवमा पनि भाग लियौँ,
नाटकहरू नाटक महोत्सवमा पनि भाग लिन जानुभयो। त्यो पहिलो नाटक थियो उसले हाम्रो
खोपीराम लम्सालले लेख्नु
नाटक थियो। मेरो दुर्भाग्य म जान पाइनँ, किन भन्दाखेरि मेरो इन्टरको फर्स्ट इयरको परीक्षा थियो होला सायद त्यतिखेर, म गइनँ, मेरो त्यहाँ अब हजुरहरू जानुभयो भनौँ न। त्यसपछि बागिनाले निरन्तरता लियो त्यसमा, अनि बागिना राम्रैसँग नेपाल राज्यभरि छायो है, काम गर्दै गयो, काम गर्दै गयो बागिनामा। त्यहाँबाट अलि केही साथीहरूले पनि इन्ट्रेस्ट राख्नुभयो, ल आउनुहोस् तपाईँ पनि बागिनामा आउनुहोस्, बागिनालाई सहयोग गर्नुहोस् भन्यो, उहाँहरूलाई पनि बोलाइयो, राखियो, बागिनामा गरियो। तर अब अहिले आएर बागिनामा हामीलाई बिरालो लाग्ने स्थिति छ है। बागिनाका संस्थापक को हो त खास? तपाईँलाई केही याद छ कि मलाई याद छैन कि भन्दाखेरि पनि के कस्तो हरेक कार्यक्रममा सम्पूर्ण बागिना संस्था मेरो हो, मैले जन्माएको हो, अथवा त्यो संस्थापट्टिको वफादार सिपाही म मात्रै भन्ने जस्तो लाग्थ्यो कि त्यसरी खटेर चाहिँ काम गर्दै बागिना समूहमा कि होइन। जस्तो म मादल पनि बजाउँथेँ होइन, म क्रसमा म अलिअलि गीत पनि गाइहाल्थेँ, अनि अर्को पड्कोमा
तेलको धुप,
तेलको धुप अनि गीत पनि गाइहाल्थेँ होइन। अनि मलाई त्यो नोटहरू लेखिदियो भने लडेसियाले दाइले चाहिँ सिकाएको थियो, अनि अलिक सजिला गीतहरूमा होइन म गिटार पनि समातिहाल्थेँ होइन, अनि अब नाच्न नाचिहाल्थेँ, अभिनय गरिहाल्थेँ होइन, सहनिर्देशनमा हात हालिहाल्थेँ, म लाइट मिलाइहाल्थेँ, मैले धेरै नै काम गर्थेँ कि बागिनामा कि। त्यस कारणले पछि बिचमा म काठमाडौँ गएँ, काठमाडौँ गएर सांस्कृतिक संस्थानमा एक वर्षको अभिनय कोर्ससम्म फर्केर आउँछु भनेको थिएँ, तर काठमाडौँ गएपछि फर्केर त आएँ, म अलि ढिलो आएँ होइन। त्यस बिचमा
लामो सास फेर्नुपर्ने भयो।
त्यस्तै चाहिँ बडा चाहिँ यो चाहिँ के भन्दा नि संस्थाको अवस्था हेर्ने भने यहाँ जो जो साथीहरूलाई हामीले स्थापना गरिसकेपछि हामीले तपाईँहरू आउनुहोस्, आउन सक्नुहुन्छ, यो सबैको लागि साझा चौतारी हो होइन, बसेर काम गर्न सक्नुहुन्छ भनेका साथीहरूले अब उहाँहरू को कहाँ के कुन अवस्थामा हुनुहुन्छ अहिले होइन। तर वास्तवमा जुन संस्थालाई 54 साल मङ्सिरको 17 गते म यहाँबाट निस्केँ काम, त्यो संस्थामा छोड, त्यो दिनको संस्था पछि आएर हेर्दाखेरि एकदम उराट वैराग लागे, वैराग्य त लागेर आउनु थाल्यो। त्यहाँ त ठुलो माहौल बनेछ, कलाकार बिचभित्रको चाहिँ एउटा चाहिँ रुष्टता होइन, एउटाले अर्कोलाई पूजा छैन, अर्कोले अर्कोलाई मानेको छैन, अनि त्यहाँ विभिन्न चाहिँ विभेद जस्ता के होइन, यो नाटकको कलाकार, यो बजाउने मान्छे, यो नाच्ने मान्छे यो हो भनेर त्यहाँ के भनेदेखि वर्गीकृत गरिएको जस्तो हामी संस्थापक भएर बागिनालाई त्यो अवस्थामा ल्याएर नेपालभरि परिचित गराएर 2-4 वर्ष काठमाडौँ यही कला संस्कृतिको बारेमा केही सिक्न जाउँ, फेरि आएर सुरुमा फेरि आफूले सिकेको कुराहरू अरूलाई सिकाउँला भन्ने बेलामा त यहाँ छिन्न भिन्न भइसकेको रहेछ कि होइन, छिन्न भिन्न भइसकेको रहेछ। अनि फेरि अब हजुरहरूले फेरि त्यहाँ नाटक गर्न त्यहाँ सकिन्न, यो माहौल मिलेन, अब अप्ठ्यारो पऱ्यो होला होइन, होइन अब त्यही त हो नि, अप्ठ्यारो पऱ्यो होला। हजुरहरूले आरङ्ग नेपाल, बागिना आरङ्ग नेपाल भन्ने फेरि संस्था स्थापना गर्नुभएछ। पछि म फर्केर आएपछि पछि हामीले बागिना नाम नराखिदिउँ, अब ठिकै छ उहाँहरूको अब्जेक्सन छ भनेर फेरि म अहिले बागिनासम्मको म साधारण सदस्य पनि छैन वास्तवमा भन्ने होइन अहिले होइन। तर सम्झिँदाखेरि यो ती दिनहरू सम्झिँदा पनि यति पिर लाग्छ होइन, कसरी स्थापना गरेको, घर बाससँग खाजा खाने 5 रुपियाँ मागेर बागिनाको मासिक फी तिरिन्थ्यो के, लेबी होइन, लेबी तिरिन्थ्यो कि होइन।
लेबी राखेको थियो
त्यो कुरा उहाँहरूले बुझ्नु भएन के।
होइन, त्यो एउटा समय थियो होइन, त्यो जुन कुराको पनि एउटा चाहिँ नि उर्वर समय आउँछ, सबैको भनौँ बयस आउँछ भन्ने हुन्छ नि, त्यो एउटा बागिनाको त्यो एउटा उर्वर समय थियो, बयस थियो होइन। अनि बिस्तारै बिस्तारै पछिल्लो समयमा अहिले त्यही बागिनाको पुरानो नाम अहिलेसम्म पनि छँदैछ होइन। बागिनामा हामी बढी केन्द्रित हुनुपर्ने कारण के भने जसरी हामीले स्थापना गऱ्यौँ र यो समयसम्म यो अवस्थासम्म आएको छ संस्था र एउटा चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाएको संस्था हो, त्यो कारणले पनि अलिकति हामी बढी केन्द्रित भयौँ उसमा होइन, आजको जम्काभेटमा। र मैले के यहाँनिर सोध्न खोजेँ भने यामनारायण आचार्यले बागिना समूह स्थापना गरेर, मतलब स्थापना भइसकेपछि र स्थापना गर्नमा र स्थापना भइसकेपछि त्यो संस्थालाई दिनुपर्ने योगदान दिनमा जुन चाहिँ योगदान हुँदै आयो र पछिल्लो समयमा एउटा चाहिँ भनौँ न कालखण्डमा त्यो संस्थाबाट अलग हुनुपर्ने अवस्था पनि भयो होइन, भइयो पनि। तर त्यो योगदान त योगदानै हो नि त। अहिले पछिल्लो समयमा अहिलेको कार्य समिति छ, अहिलेको कलाकारहरू छन् बागिनामा।
मैले अस्ति नै पनि एउटा चाहिँ सामाजिक चाहिँ उसमा सञ्जालमा मैले लेखिसकेको छु होइन, तपाईँहरूलाई कुरै गर्नु मन छ भने आउनुहोस् होइन, म संस्थापक सदस्य हो कि म संस्थापक सचिव हो, त्यो विषयमा छलफल गरौँ भनेको छु। गणेश गौतम संस्थापक सदस्य हो कि संस्थापक अध्यक्ष हो, त्यो विषयमा छलफल गरौँ भनेको छु मैले। कसैको पनि चाहिँ जीवनमा ठेस पर्ने, आघात पर्ने किसिमका संस्थागत निर्णय गर्नु हुँदैन। यदि उहाँहरू चाहिँ जानकार हुनुहुन्छ भने होइन, उहाँहरू चाहिँ यदि चाहिँ कला क्षेत्रकै लागि चाहिँ योगदान गरेको मान्छे हो कि त्यो पनि छानबिन गरौँ। कति कृति सार्वजनिक गर्छन् होइन, उहाँहरू कुन कुन एवार्ड चाहिँ एवार्डबाट सम्मानित हुनुपर्छ, कतिवटा लिखितम नाटक लेख्नुपर्छ, कतिवटा गीत लेख्नुपर्छ, कतिवटा राष्ट्रिय चाहिँ नृत्यमा गएर प्रथम हुनुपर्छ होइन। मान्छेलाई आघात पुग्ने कुरा गर्नु मिल्छ कतै? एउटा संस्थाको लागि कसैको जीवनमाथि चाहिँ यसरी चाहिँ कुठारो गरेर बोल्नु मिल्छ? त्यो राजनीति गर्ने थलो हो त्यो।
तर एउटा के हो भने
म त सिधै भन्छु दाइ, राजनीति आफ्नो ठाउँमा होला, राजनीति गर्न जान्नुभयो होला, राजनीति गर्नुहुन्छ होला। म त यो कार्यक्रम मात्र के भन्छु भनेपछि यदि उहाँहरूलाई बागिना समूहको बारेमा बहसै गर्नु छ भने यामनारायण आचार्यसँग बहस गर्नुपर्छ। म सिधै भन्छु, किन भन्दाखेरि त्यो संस्था जन्माएको गणेश गौतमले हो, म गर्वका साथ भन्छु दाइ कुरा, म ठोकेर भन्छु होइन, गणेश गौतमले जन्माएको हो, तर सुसारे म हो। त्यसो सुसारेका सहायक सुसारे पनि हुनुहुन्छ होला, म उहाँहरूलाई पनि बिर्सिन चाहन्न, नाम भनौँला, तत्कालीन अवस्थामा भनौँला, ज्योति सारूदेखि लिएर होइन, लक्ष्मी कुँवरदेखि लिएर सबैको नाम भनौँला। तर त्यसरी मान्छेलाई तपाईँले अघिल्लो वर्ष साधारण सभामा हेर्नुभयो नाम,
होइन,
त्यो स्तरको मान्छे हो बागिना समूहको लागि।
होइन, मैले यहाँनिर अलिक भावुक पनि बनायो यो कुराले। यहाँनिर के अहिले बागिना समूहको चाहिँ प्राङ्गणभित्र जाँदाखेरि यामनारायण आचार्य त्यहाँ उपस्थित हुँदाखेरि, गणेश गौतम उपस्थित हुँदाखेरि अथवा ललित सिजाली उपस्थित हुँदाखेरि अहिलेको कार्य समितिले अलिकति के अलिक विजातीय मान्छे आयो, अलिकति फरक मान्छे आयो, यो मान्छे अलिकति तर्सित जस्तो, अलिकति डराएको, एउटा जुन सामिप्यता, एउटा चाहिँ आफ्नोपन, ओहो फलाना मान्छे आयो भन्ने हुनुपर्ने ठाउँमा
उहाँहरूसँग जुन कलाकारमा हुनुपर्ने गुण छैन नि, हामी विजाति नै भयो नि। त्यसपछि त हामी त कलाकारमा हुनुपर्ने गुण छ, हामी कलाकार हो नि त। गएर कलाकारले त्यो देख्ने अरूलाई, हामीसँग प्रतिभा छ, नाच्ने हो कि बजाउने हो कि अभिनय गर्ने हो कि अनि चाहिँ निर्देशन गर्ने हो कि सेट डिजाइन गर्ने हो कि लाइटिङ डिजाइन गर्ने हो कि, त्यो प्रतिभाको मान्छे हामी हुँ नि त उहाँहरूको अगाडि। वास्तवमा भन्यो भने अहिले भन्दाखेरि पनि के गरौँ न काम, गरौँ न काम, ए छ भने खुबी होइन भने त उहाँहरूको अगाडि बिजाति त्यसै देखिनु भयो नि त। त्यस कारणले त्यहाँ तपाईँ पनि रहन सक्नु भएन। भोलि 2-4 वर्षपछि म फर्केर आउँदाखेरि पनि त्यहाँ मलाई बस्ने वातावरण पनि भएन, भएन नि त, मिलेन नि त होइन। अब मौरी आफ्नो बथानमा जान्छ, भिरी आफ्नो बथानमा जान्छ, हाँस आफ्नो बथानमा जान्छ होइन, म आफ्नो बथानतिर लाएँ होइन। अनि यहाँ बिचमा कता कता मर्ज गर्ने, अब त आरङ्ग नेपाल होइन, आरङ्ग नेपालको पनि नाम राष्ट्रमा छ नि त अहिले, छैन, कति राम्रो राम्रो नाटक गरेर हिँडेका छौँ हामी होइन,
छ छ हाम्रो निरन्तरता त्यो त छँदैछ।
होइन, निरन्तरता छँदैछ।
हजुर।
केही सुस्ताएको मात्रै हो, हाम्रो आफ्नै कार्यव्यवस्था सुस्ताएको हो, त्यसमा अघि नै पनि कुरा जोडिसकेका छ नि त। त्यस कारणले बागिनाको विषयमा म एक चिज अन्तिम जोड्न चाहेँ दाइ, बागिनाको त्यसरी चाहिँ मान्छेलाई रुमलेर घुमलेर टुमलेर होइन, अनेक किसिमको तिकडमबाजी गरेर संस्थापकलाई सदस्यमा राखेर, सचिवलाई सदस्यमा राखेर होइन, कसैको व्यक्तिगत चाहिँ एउटा चाहिँ गरेको संस्थापट्टि गरेको योगदानलाई होइन त्यसरी चाहिँ तिरस्कार गरेर एउटा चाहिँ घटिया तालले चाहिँ नाम प्रस्तुत गरिन्छ भने यसको विषयमा मैले अघि पनि भने म बहस गर्न तयार छु। आउनुहोस्, को को हुनुहुन्छ संस्थामा बस्नुभएको छ विषयमा बागिनाको बारेमा तपाईँलाई राम्रोसँग पढाउन सक्छु म भन्ने पनि यहाँबाट भन्न चाहन्छु।
ठिक छ। अब हामी यो बागिना समूहको विषयमा जम्काभेटमा अलि बढी नै कुरा गऱ्यौँ।
होइन, के भन्दा पिर लाग्छ नि त है, त्यो पिर लाग्छ, वर्षौँ लगाइन्छ नि त। 48-49 सालदेखि होइन 54 सालसम्म भन्नाले कति वर्ष हुन्छ, 6-7 वर्षको होइन, 6-7 वर्षमा अझ यही संस्थामा आएर के गर्छु भनेर म 2-4 वर्ष त सिक्न गएको हो नि त काठमाडौँ आउनु। मलाई ढिलो भएको होला, कुरा अर्कै भयो होला, म उतै रुमलिममा कुरा भएको, तर अरू भएको साथीलाई पनि मिलाएर लिएर जानुपर्छ कि पर्दैन त।
ठिक छ। अबको बागिनाको यात्रा चाहिँ सुखद रहोस् र हामीले पनि त्यहाँ गएर
मेरो शुभकामना छ छन् त, तर कसैलाई पनि व्यक्तिगत रूपमा यसरी चाहिँ लालसा लगाउनु पाइँदैन, मेरो कुरा चाहिँ यही नै हो।
त्यहाँ गएर हामीले पनि योगदान दिन सकौँ, हामीले गर्नुपर्ने सहयोग के हो त्यो पनि हामीले चाहिँ होस्, किनभने एउटा चाहिँ जन्मदाता, एउटा चाहिँ संस्थापकको हैसियतले
होइन, ठिकै छ, हामी कलाकार कलाकार नै हो, हाम्रो धर्म कलाकारिता हो है। बसौँ, छलफल गरौँ, संस्था दुईवटा संस्था यहीँ हुन्, दुईवटा संस्था हामीले जन्माएको हो होइन, त्यहाँको प्रपर्टी यहाँको प्रपर्टी एक ठाउँलाई राखौँ, सबैले प्रयोग गरौँ होइन, कार्य विभाजन गरौँ क्षमताको आधारमा, संस्था अगाडि लिएर जाउँ न।
गरौँ गरौँ गरौँ
हामीले के गर्ने भने छौँ, हामीले कला संस्कृतिको संरक्षण गर्ने भने हो, भाषा संस्कृतिको संरक्षण गर्ने भने हो होइन, हाम्रो चाहिँ वेशभूषाको संरक्षण गर्ने भने हो होइन, हाम्रो पर्यटकीय स्थलहरूका पनि चाहिँ हामी कलाको माध्यमबाट विकास गरौँ भने हो।
गर्ने हो।
नराम्रो कुरा गरेका छौँ हामीले, गरौँ, आउनु, छलफल गरौँ, बसौँ, दुईवटा संस्था एक ठाउँमा राखौँ, को को आउनु चाहनुहुन्छ गरौँ, क्षमता अनुसार काम गरौँ न। कसैलाई धकेलेर फेलेर हुन्न के अरे, धकेलेर नाच्न जानिन्छ र? नाच्नको लागि त सिप हुनु पऱ्यो नि, खुट्टाको चाप बद्नु पऱ्यो नि पहिला त होइन। म यही भन्न चाहन्छु कि वास्तवमा क्या।
ठिक छ, ठिक छ। अब यो एउटै जम्काभेटमा अब धेरै कुराहरू चाहिँ गरेर हामीले चाहिँ सम्भव पनि हुँदैन होइन। र अब एउटा युवा राजनीतिज्ञ, युवा कलाकार, युवा चाहिँ भनौँ न एउटा संस्कृतिकर्मीको नाताले कर्णाली प्रदेशको सिङ्गो कलाकारितालाई चाहिँ उठाउनुको लागि, यसलाई चाहिँ संरक्षित गर्नको लागि, यहाँको चाहिँ हराउन लागेको कुरा कलाकारितालाई फेरि चाहिँ पुनर्जीवित गर्नको लागि, उन्नयन गर्नको लागि के गर्नुपर्छ त खास? अब तत्काल, अब अहिले नगरी नहुने, तत्काल अगाडि गर्नुपर्ने कामहरू के छ जस्तो लाग्छ?
अब तत्काल हामीहरूले गरिहाल्नुपर्ने कामहरूमा त अब त्यो बुँदागत तरिकाले नै हामी बसेर छलफल गर्नुपर्छ र यहाँको नाटकलाई उठाउनको लागि हामीले प्रयास पनि गऱ्यौँ होइन। अब हामीले 2076मा राष्ट्रव्यापी नाटक महोत्सव गऱ्यौँ होइन।
76।
त्यो नाटक महोत्सव यहाँको लागि महत्त्वपूर्ण थियो, किन भन्दाखेरि यहाँका धार्मिक पर्यटकीय होइन स्थलहरूको के भन्छ संरक्षण, प्रवर्धन र प्रचार प्रसारको लागि महत्त्वपूर्ण थियो नि त। नाटकै हामीले चाहिँ राष्ट्रिय नाटक राखेका थियौँ होइन, संयोजक तपाईँ नै हुनुहुन्थ्यो होइन। अनि उता पूर्व सोलुदेखि इलामदेखि होइन, सुदूरमा यता सुदूरपश्चिमदेखि लिएर होइन माथि चाहिँ हुम्ला जुम्लादेखि होइन, अनि त्यसपछि गएर यता पूर्वी तराईबाट चाहिँ महोत्तरी 70देखि सप्तरीदेखि होइन कलाकारहरू आएर सुर्खेतका विभिन्न पर्यटकीय स्थलहरू, त्यसपछि गएर धार्मिक स्थलहरू होइन, यहाँको भूगोल, यहाँको सम्भावित पर्यटकीय स्थलहरू के छ भनेर अवलोकन गरेर जानु पाउनुभयो नि, यही नै त हो नि होइन।
डोटीदेखि, हजुर, हो, जुम्ला, हो हो हो।
र अझ पनि मैले एउटा इच्छा के लागिरहेको छ भन्दाखेरि तत्काल गर्न त सबै क्षेत्रबाट आउने साथीहरूले गर्नुपर्छ, साहित्यिक क्षेत्रमा साहित्यिक साथीहरू लागिराख्नुपर्छ होइन। अब नृत्यतर्फबाट पनि साथीहरू लाग्नुपर्छ, तर अलिक त्यो मैले अघि नै भनिसकेँ, अब रेकर्डतिर फेरि नलागौँ, अब लाइफतिर लगाउँ, जो जीवन्तता होस्, जसले अगाडि नै बसेर बजाओस्, अगाडि नै बसेर गाओस्, नाच्ने कलाकार त्यहाँ नाचिरहोस्, यसलाई चाहिँ अब प्राथमिक रूपमा राख्नुपर्छ। र हामी नाटक अभिनय गर्ने मान्छेहरूले पनि, रङ्गमञ्च गर्ने मान्छेहरूले पनि हामीले राष्ट्रिय नाटक त गरिसक्यौँ है, त्यसलाई निरन्तरता दिन सकेन कि आर्थिक अभावको कारणबाट हो। अब मैले तत्काल अहिले गर्न खोजेको के हो, मेरो मनमा लागेको कुरा के हो, अब सङ्घ संस्थाहरूसँग बसेर, कर्णाली प्रदेश सरकारसँग बसेर, यहाँको सामाजिक विकास मन्त्रालयसँग बसेर होइन, पर्यटन वन तथा पर्यटन मन्त्रालयमा बसेर हामी छलफल गरेर टुङ्गोमा पुगेर अब कर्णाली स्तरीय एउटा फेरि होइन, अब अस्ति भर्खर मात्रै पनि त यहाँ सांस्कृतिक महोत्सव भयो नि त होइन।
भयो भयो भयो।
र फेरि अब एउटा फेरि कर्णाली प्रदेशमै चाहिँ हाम्रो 10 जिल्ला छ, 10 जिल्ला सहभागिता हुने गरी होइन, यहाँको लोक चाहिँ नाटकलाई चाहिँ लोकनाटक महोत्सवको रूपमा चाहिँ एकचोटि फेरि अगाडि लिएर जाने हो कि भन्ने आफ्नो सोच छ।
नाटकमा हजुर
अब तपाईँहरूसँग कुरा भएको छैन, मैले मात्र सोच राखेर हुने केही छैन होइन, हामी सबै बसेर सोच, अनि यो मेरो सोचलाई हजुरहरूले सकारात्मक रूपमा स्वीकार गर्नुहुनेछ र यसलाई नै एउटा चाहिँ कार्यक्रमको रूपमा हामी फागुनसम्म फेरि चाहिँ अगाडि बढाउनसम्म यो घोषणा
सबैले होइन, मैले त के भन्न चाहन्छु भने रारा राष्ट्रिय नाटक महोत्सवको नेतृत्व मैले गरेँ, कर्णाली राष्ट्रिय नाटक महोत्सव, कर्णाली नाटक महोत्सवको नेतृत्व एम नारायणले गर्नु पर्यो भन्ने म भन्छु।
होइन।
त्यो रहर गरेर मात्र भएन, त्यो लाग्नु पऱ्यो त्यसमा।
मेरो त रहर छ त दाइ, लाग्नु लागि त सबै बनिदिनु पऱ्यो नि त।
र हामीले गर्ने पछाडिबाट गर्ने त हामी छँदैछौँ त,
अब पछाडिबाट होइन, समानान्तर रूपमा हिँड्नु पऱ्यो भन्नु खोजेको कि
नेतृत्व गरेर अगाडि बढ्नु पऱ्यो कि त्यो
होइन। नेतृत्व गर्नलाई समस्या होइन, रारा नाटक महोत्सवमा पनि कि मेरो कम योगदान थियो र अनि त होइन।
त छँदै थियो, छँदै थियो।
भनेपछि अब नेतृत्व जसले गरे पनि हामीले गर्ने काम त्यही नै हो, काम गर्नु त्यही नै, महोत्सव गर्नु त हो नि त होइन। नेतृत्व जसले गरे पनि हुन्छ होइन। कसो हुन्छ भने
तर यो कुरामा सीमित नहोस्, मेरो विचार चाहिँ, मेरो भनाइ चाहिँ कुरामा सीमित नहोस्।
मैले फागुनसम्म गर्ने कुराहरू छ। एक दुई चरणमा केही मन्त्रालयका साथीहरू व्यक्तिगत चिन्जान भएको कारणले यस्तो गर्न के होला भन्ने कुरा पनि आएको मैले गरेको हो। तपाईँहरू आउनुहोस्, संस्था छ भने संस्था मार्फत आउनुहोस् होइन, एकदम सजिलो हुन्छ। कति चाहिँ खर्च लाग्ने हो भन्दाखेरि त खर्च त 10-15 लाख 15-20 लाख रुपियाँ लाग्न सक्छ। त्यो खर्चको जति गरेको त्यति लाग्छ नि, कसरी कम रकममा चाहिँ राम्रो गर्न सकिन्छ भन्ने त त्यो हामीले कार्यक्रम तयार बनाउनु पऱ्यो नि त। अब हाम्रो कर्णाली के छ भन्दाखेरि हामीलाई सबभन्दा यातायातको बढी चाहिँ खर्च लाग्ने ठाउँ हो कि। यहाँ आउनलाई हुम्लाबाट यहाँ आउनलाई हेर्नुहोस् न, डोल्पाबाट यहाँ आउनलाई हेर्नुहोस् न, हाम्रो ट्रान्सपोर्टेसन बढी चाहिँ समस्या भएको कारणबाट अब त गाडी चढाएर बिस्तारै बिस्तारै भइजाला, गर्न सकिएला भन्ने पनि लागिरहेको छ मलाई।
ठिक छ, यो एउटा चाहिँ सकारात्मक कुरा र यसलाई चाहिँ के कुरामा मात्रै सीमित नराखेर हामीले चाहिँ यो कर्णाली नाटक महोत्सवको चाहिँ नै अलिकति
त्यसलाई चाहिँ आगामी फागुनसम्मको लागि चाहिँ हामी सबै तर्फबाट चाहिँ यसलाई चाहिँ यही आज यो कार्यक्रमबाट नै होइन अनि ध्यान दियोस्, सुन्नुहोस् र होइन।
चाहिँ होस् र जिम्मेवार निकायले पनि त्यसलाई चाहिँ ध्यान दियोस्, सुनोस् होइन, यो चाहिँ सफल होस्।
अब अहिले चाहिँ आफू पनि एउटा स्थानीय सरकारको तहमा बसिरहँदाखेरि तत्कालीन अवस्थामा पनि वीरेन्द्र नगरपालिकामा पनि आफू इलेक्सन गरेर वडाहरूमा आफै पुगेर लौ न यो काम गर्दैछ नि तपाईँहरू अध्यक्षज्यूहरू भनेर सबैलाई हार गुहार गरेर सबै स्थानीय तहबाट सहयोग त आएको थियो नि त हामीलाई पनि त अनि होइन, सबै स्थानीय आएको थियो, सबै सिमताबाट आएको थियो, भेरीगङ्गाबाट आएको थियो, गुराबाट आएको थियो, सबै गुराबाट सबैबाट धेरै राम्रो सहयोग भएको थियो।
आएको थियो त्यतिखेर पनि अधिकांश स्थानीय तौरबाट गुरुबाकोटबाट धेरै राम्रो सहयोग।
फेरि पनि गर्न सकिन्छ होइन, गर्न सकिन्छ नसकिन्छ भन्ने कुरा।
र यो चाहिँ सार्थक होस् होइन, यो सबैको हामीलाई शुभकामना हुनेछ र सबैको सहयोग पनि हुनेछ।
र एउटा कुरा के भन्छ अब नाटक आउनु ठाउँमा रहँदा होइन, नाटकले पनि एउटा चाहिँ कर्णालीको आफ्नो पहिचान बनाइरहोस्, काम गरिरहौँ, सबै मिलेर काम गरौँ। र यो नेतृत्व यसले गर्नुपर्छ भनेर भनिदिएर त्यो भन्दाखेरि के हुन्छ नि, पन्छिने हो कि मान्छे भन्ने लाग्छ फेरि के, अरूलाई जिम्मामा लगाएर छोडिदिने, काम गर्दा हराइदिने भन्ने जस्तो लाग्छ के। त्यो काम त हजुरबाट नहोस् होइन, होइन किन नेतृत्व गर्ने मान्छेले नेतृत्व गर्नु पऱ्यो नि, क्षमता भएको मान्छेले नेतृत्व गर्ने त हो नि, क्षमता मान्छेले नेतृत्व कहाँबाट गर्ने हो के होइन। यो नाटक पनि आफ्नो ठाउँमा छ र हामीहरूले अब के गर्नुपर्छ भन्दाखेरि अब आज सुर्खेत जिल्लामा बसेर होइन, मफसलमा बसेर केही चलचित्रसम्म काम पनि गर्नुपर्छ।
तर नयाँ नेतृत्व पनि आउनु पर्यो।
किनभने जसले हाम्रा चाहिँ नाटकबाट दृश्यावलोकन गराउन नसकेका चाहिँ हाम्रा पर्यटकीय स्थलहरू छन्, राम्रा राम्रा चाहिँ आफैमा ओपन स्ट्रिट टाइपका चाहिँ हामीसँग दृश्यहरू छन् होइन, यहाँका विषयवस्तुहरू धेरै चाहिँ विषयवस्तुहरू छन् होइन, बहुपतिका चाहिँ पति प्रथादेखि लिएर होइन, यहाँका चाहिँ के भन्छन् यो अब सामान्य रूपमा अहिले सुनिराख्दाखेरि त छाउपडी सामान्य रूपमा आइसकेर है, धेरै विषयवस्तुहरू चाहिँ भएको ठाउँ यहाँका चाहिँ अब सेता गुराँसका कुराहरू छन् होइन।
होइन, धेरै धेरै यहाँको मौलिक कुराहरू विषयवस्तुहरू धेरै छ, धेरै छ, धेरै छ, धेरै छ।
हाम्रो एकजना निर्मल भाइले पनि सेतो गुराँस बनाउँछु भनेर लाग्नुभएको छ, उहाँ कहाँसम्म पुग्नुहुन्छ। यस्ता कुरालाई पनि हामीले प्रमोट गरेर होइन चाहिँ अगाडि बढ्नुपर्छ।
त्यही त पछिल्लो समयमा यो नाटकको कुरा गर्दा गर्दै अलिक फिल्मतिर बढी चाहिँ नि अलिकति झुकाव भएको पनि देखिन्छ होइन।
मेरो
स्थानीय तहमै बसेर पनि होइन केही न केही सानातिना चाहिँ छिटफुट फिल्महरू पनि खेलेको जस्तो देखिन्छ।
मेरो होइन यस्तो हो, अब एउटा के भने
अनि के यो फिल्ममा केही त्यस्तो खालको सोच अब अलिकति उत्पादनमा पनि
होइन यस्तो हो, फिल्ममा जाने पनि त नाटकैबाट त हो नि, होइन। नाटकमा राम्रो काम गरिसकेपछि एउटा चाहिँ कपडाको पर्दामा काम गर्दा गर्दै काँचको पर्दामा जाउँ भन्ने एउटा इच्छामा जाएको हो होइन। तर यता पनि काम गर्ने, काम त दोहोरै गर्नुपर्छ नि त। अब अहिले नेपालको चलचित्रको परिवेश हेर्ने हो भने अधिकांश रङ्गमञ्चमा चाहिँ राम्रो काम गरेको साथीहरूले चाहिँ अहिले चलचित्र पिटिरहेछन् देख्नुपर्छ होइन।
पिटिरहेछन्,
होइन, ए भन्नुपर्ने कुरै भएन त्यो। अब हाम्रो त्यति ठुलो रूपमा त हाम्रो कर्णाली नआउला, तैपनि चलचित्रमा काम गर्ने इच्छा हो पहिलेदेखि होइन। नाटकलाई एउटा माध्यम बनाएर चलचित्रमा काम गर्ने इच्छा हो, त्यो काम पहिला पुरा गर्न सकिएन। अब केही युवा साथीभाइहरूले होइन म माथि आश गर्नुभयो, लौ न दाइ के गरौँ भन्नुभयो। लकडाउनभन्दा अगाडि चाहिँ एउटा फिल्म बनाइयो होइन। त्यो फिल्म धेरै दुःखको पश्चात फेरि च्यारिटी सो गरेर त्यसमा लगानी बस्छ, लगानीकर्तालाई पनि सुरक्षित रूपमा हेर्नु पऱ्यो होइन। अब त्यसपछि गएर च्यारिटी सो गरेर त्यहाँबाट अलिकति कलेक्सन बस्छ। अस्ति हाम्रो जुम्ला साथी पनि आउनुभएको थियो, फेरि उहाँलाई पनि त्यो फिल्म देखाएर फेरि हामी जुम्ला पनि लौ न एउटा चाहिँ केही ब्यानर बनाएर चाहिँ एउटा च्यारिटी सो गरिदिनु पऱ्यो, हाम्रो फिल्म देखाइदिनु पऱ्यो भनेको छौँ। त्यो फिल्म बनाएको फिल्म छ एकादशको कथा भन्ने होइन, त्यस्ता फिल्महरू पनि बनाउनु पऱ्यो। र साथीहरूले जुन फिल्म बनाउनु भयो साथीहरूले, भाइ एकजना निरुप प्याकुरेल भन्ने भाइ हुनुहुन्छ, उहाँले चाहिँ के भन्नु भने दाइ अब कामै गर्ने हो भने काम गर्ने हामी छौँ दाइ होइन, केही इन्भेस्ट गर्नु पऱ्यो भन्ला, भाइ के गर्नु पऱ्यो त भनेर अब स्टुडियो मैले बनाएको छु दाइ, एउटा अलिक चाहिँ ठुलै चाहिँ नभए पनि त्योभन्दा अलिक तल स्टेपको एक स्टेप तलको एउटा क्यामेरा किन्नु पऱ्यो भने भाइले गइयो गत साल क्यामेरा लिएर आइयो। जस काम भइरहेको छ होइन। फेरि सामान चाहियो भन्छ, फेरि सामान लिएर आउँछ। हामीले चाहिँ के भन्दाखेरि ट्याक्कै नाटकलाई छोडेर चलचित्रमा पुरै लाइन गरेको होइन। हामी नाटक पनि गर्ने, चलचित्र पनि गर्ने, नाटककर्मीले चलचित्र पनि गर्ने, चलचित्रकर्मीले नाटक पनि गर्ने, र समग्र कर्णालीलाई कला क्षेत्रबाट अगाडि बढाउने भन्ने मात्रै ध्येय मात्रै
नाटक होइन। नाटकको धर्म आफ्नै छ, अब चलचित्रको धर्म आफ्नै छ, ठिक छ।
चलचित्र धर्म आफ्नै छ
यिनी सबै कुराहरूलाई हामीले चाहिँ आजको यो जम्काभेटमा थोर बहुत कता कता बरालिएको जस्तो पनि अथवा चाहिँ नि डोरिएको जस्तो पनि अथवा सबैलाई समेटेको जस्तो पनि गरेर हामीले चाहिँ कुराकानी जम्काभेटमा भयो। अब के छ, के भन्न छुट्या जस्तो केही छ त्यस्तो?
होइन। अब धेरै कुराहरू भए। यसरी जम्काभेटमा बोलाएर यसरी आफ्ना मनका कुराहरू आदरणीय दाजु अथवा गुरु केले सम्मान गरौँ शब्दै छैन। आज यस क्षेत्रमा यहाँसम्म पुर्याउने हजुरको ठुलो योगदान छ, कृतज्ञ छु भन्दै आफ्ना मनका कुराहरू यसरी राख्न पाएँ, साह्रै खुसी छु।